अब हाम्रो त नाम निशानै थिएन, यो जग्गाहरू पनि अब बडाहरूले कमाउनुहुन्थ्यो, हाम्रो नाममा केही थिएन क्या यहाँनिर।
त्यो बेलामा?
हजुर, सिर्फ जिउ मात्रै, हाम्रो शरीर मात्रै।
तपाईँहरू तिन भाइ जिउ मात्रै लिएर यहाँ आइपुग्नु?
हजुर, म पहिला आएँ त सर। अब हामीले चाहिँ केही कुराहरू फल टिपेर खायो भने पनि अब कस्तो नराम्रो गर्ने क्या, अब त्यो धेरै कुराहरू छ। अब हामीले त्यो समस्याको बेलामा हुन्छ नि नसोधी खाइदिउँ होला, अब कतिकोमा हात लगाइदिउँ होला। मको कथा छ, मलाई यो नानीहरू फुलहरू यस्तो कुनै अनौठो कुरा देख्यो भने चाहिँ साह्रै मनपर्ने। अब मलाई देखेको कुरा चाहिँ जतिसुकै महँगो होस् किन्नु पाइनँ भने पनि त्यो भित्र असन्तुष्टि हुने क्या।
जसरी भए पनि त्यो चाहियो।
हजुर, चाहियो। अनि डुल्नु जाने, त्यहाँनिर अब खाजा नखाने, म भात नखाने, अब चाहिएको कपडा लुगा चप्पल जुत्ता नकिन्ने, त्यो फुल चाहिँ मलाई चाहियो क्या।
अब
पछि के भयो भन्दाखेरि अब अलिकति ठुलो भइसकेपछि अब त्यस्तै त्यो भित्री कुराहरू त धेरै दुःखको कुराहरू छ, त्यो नगरौँ होइन।
होइन, यस्तो हुन्छ तपाईँलाई कतिसम्म भन्न जायज हुन्छ ती कुराहरू भन्नु होला होइन?
अब कस्तो हजुर। अनि त्यस पछाडि चाहिँ अब हुँदाहुँदै त्यहाँबाट हामी फाल्टो फाल्टै बस्न थाल्यौँ अन्ततिरै।
ए दाजुभाइ नै फाल्टो फाल्टै बस्नुभयो?
हजुर, दाजु एकतिर, भाइ एकतिर।
अरू कसैकोमा सेल्टर लिएर बस्नुभयो क्या हो?
हजुर, जस्तै अब हजुर घाँस सास काट्ने, स्कुल जाने, त्यस्तै।
अरू कसैको घरमा?
अब कतिपय अब त्यसरी दाजु भाइ म अब छुट्टिसकेपछि त अब आफू अलिकति कस्तो हुँदो रहेछ भने विचलित पनि हुँदो रहेछ। भनेको बेलामा स्कुल जानु नपाउने, पढ्नु नपाउने, अब त्यो खानेकुराको टाइम नहुने होइन। अब अलिकति बुवा आमा नभएपछि चाहिँ कस्तो हुन्छ नि, साथीभाइको हेराइ, अब त्यो समाजको हेराइ भनौँ न, विचार टुहुरा भइयो भनौँ न।
टुहुरा भयो समग्रमा। नेपाली समाजले वर्गीकरण गर्ने त टुहुरा भनेर वर्गीकरण गर्छ नि त होइन?
हजुर हजुर हजुर। अनि अब सर्टिफिकेट झिक्नुको लागि भाइको र मेरो सर्टिफिकेट नै हो।
भेराइटी ए स्टार क्याक्टस, हजुर हजुर
यो स्टार क्याक्टस पनि भन्छ यो ओल्ड। हजुर हजुर, यो चाहिँ यो फिङ्गर क्याक्टसहरू छ, यो स्टेपेलियाहरू छ होइन।
हजुर हजुर,
यो स्टेपेलिया हो, यो पनि स्टेपेलिया भयो, यो सिउडी क्याक्टस प्रजाति नै भयो।
यो सिउडी, हजुर हजुर।
हजुर, अनि यो मामलारिया क्याक्टस नै भन्छ। अनि त्यस पछाडिबाट मसँग पैसा हुन्थेन, उहाँहरूलाई कति माग्नु। अनि यो मयुको पुल अहिले भत्किँदैछ त्यो, त्यहाँनिर चाहिँ 7 दिन अगाडिदेखि सब मान्छे गिटी कुट्नु गयो क्या।
ए
गिटी कुट्नु जाने, पैसा यति टिन 25 रुपियाँ टिन थियो, मेरो त आज 208 टिन कुट्यो भन्छ, कसैले 3 टिन कुट्यो भन्छ, आफूलाई छुक छुक भइसक्यो हो।
पैसा चाहिरहेछ होइन?
हजुर, त्यहाँबाट दाजुले पनि धेरै विचार गर्नुभएछ त्यहाँ। अनि त्यहीँ पनि जाऊ लु गिटी कुट्नु भन्नुभयो। त्यहाँबाट गएको, बिहानै गएँ म, बाढी आइरहेको थियो, कति कुटेछु कुटेछु, 14 टिन एक दिन आधीमा।
14 टिन
हजुर, एक दिन आधीमा अब त्यत्रो कुटेछु क्या मैले त। त्यहाँबाट त अनि अरू धेरै पहिला जानेर मेरो त मेरै धेर भएछ। अनि त्यतिखेर कति हो 800 कति दिनुभएको थियो त्यो अङ्कलले। त्यहाँबाट चाहिँ तेल, हजुर 1.5 दिनको।
एकै दिनको कमाई, ए डेढ दिनको भनौँ न। सुन्दर हरियाली, प्राकृतिक रूपमा मनमोहक दृश्य यो इलाम। दर्शकवृन्द, गर्मी छल्न गर्मी ठाउँबाट नजिकै ठाउँ इलाम र केही समय पछाडि हिउँ खेल्ने ठाउँ योभन्दा केही मासतिर इलाम। दर्शकवृन्द, अहिले म इलाम जिल्लाको माइजोगमाई गाउँपालिकामा छु। यो नयाँ बजारभन्दा केही तलतिरपट्टि छु। आज म चाहिँ यो इलाम आउने क्रममा, नयाँ बजार आउने क्रममा मैले बाटोको छेउमा फुलहरू सजाएको देखेँ र यो एउटा नर्सरी देखेँ। सोही कारणले गर्दाखेरि यो प्राकृतिक हरियालीमा यो सुन्दर फुलहरू राखेर अझ यो सुन्दरतालाई थपौँ भन्ने लागेर म यो आज भिडियो निर्माण गर्दैछु। दर्शकवृन्द नमस्कार, म माझाघरे सन्तोष। आउनुहोस् जाउँ नर्सरीतिरै। अब एकचोटि होइन, बिहान बिहानै यति राम्रो फुलहरू देख्दाखेरि चाहिँ आँखालाई पनि शान्ति हुन्छ भनेर म नर्सरीमा छिरेँ। नर्सरीको सञ्चालक कता हुनुहुन्छ? ए नमस्ते।
नमस्कार, कहाँबाट आउनुभयो नि?
ए हामी चाहिँ झापाबाट। तपाईँ हो नर्सरीको सञ्चालक?
हजुर, नर्सरीको सञ्चालक मै हो यहाँनिर।
तपाईँको परिचयबाटै सुरु गरौँ न।
हजुर, म सरन मोक्तान, यो आप्पा नर्सरी लप्सीबोटे।
आपा नर्सरी, यो ठ्याक्कै ठाउँ चाहिँ
हजुर, लप्सीबोटे सिंहदेवी मन्दिर छेउ
सिंहदेवी मन्दिर छेउ। यो माइजोगमाई गाउँपालिका कति?
एक हो यो सर।
एक हो।
हजुर,
ए तपाईँको यो नर्सरी हेरौँ न ल, ल फुल हेरौँ न ल, तपाईँकोमा के के छ है।
ए हस् हुन्छ, आउनुहोस् न। हुन्छ हुन्छ यहाँ।
अनि तपाईँ त यस्तो चाहिँ अब कस्तो भने बाटो त यहाँ छ कि, तर कस्तो भने सहरी एरियाबाट चाहिँ अलिकति टाढा रहेछ है, किन नयाँ बजार त त्यति ठुलो बजार पनि होइन, फिकल पनि तपाईँकोबाट निकै टाढा छ, तैपनि तपाईँले यहाँ आँट गर्नुभयो है।
हजुर हजुर, होइन, हजुर हजुर हजुर। यो चाहिँ अब कस्तो भने यो विकसित ठाउँतिर हुन्छ नि, अब जस्तै फिक्कलतिर, इलामतिर, झापा, काठमाडौँ जहाँ पनि नर्सरी त छ, तर पनि यो चाहिँ यस्तो हाम्रो ठाउँको पनि एउटा माइजोगमाई गाउँपालिका इलामको फिक्कलतिर, सूर्योदय नगरपालिकातिर प्रशस्तै छैन सर।
हजुर हजुर
तर यो चाहिँ मैले किन यसरी गरेँ भन्दाखेरि चाहिँ माइजोगमाई गाउँपालिकामा चाहिँ एउटा कुनै नर्सरीहरू छैन नि त।
हजुर।
अब भए पनि यो फ्लावर पुष्प नर्सरी गर्ने चाहिँ कमी नै छ।
अह भातिन चाहिँ क्या हो, म त अलि मोटै छु, जाउँ उता डबल थाम्ने क्या।
ए हजुर हजुर।
हजुर,
अनि त्यही कारणले गर्दा चाहिँ मैले चाहिँ अब आफ्नो ठाउँलाई चाहिँ चिनाउन भन्ने हिसाबले चाहिँ केही नयाँ,
आफ्नो ठाउँमा चिनाउँ, आफ्नो ठाउँलाई केही गरौँ भन्ने तपाईँको सोच आयो है।
हजुर, केही,
यो फुलहरू हामीले देख्यौँ नि, यो सबै फुलहरू एकचोटि अब हामीलाई सरसर्ती परिचय गराइदिनु न यसको ल, किन भन्दाखेरि अब सबै फुलको व्याख्या गरेर त धेरै समय पनि लाग्छ है।
हजुर, यो चाहिँ हजुर धेरै समय पर्छ।
यो छ नि, यसमा काँडा पनि छ है।
हजुर, यो चाहिँ ओल्ड भेराइटी नै हो, यो स्टार क्याक्टस पनि भन्छ यो ओल्ड।
ए स्टार क्याक्टस, हजुर हजुर
हजुर हजुर, यो चाहिँ यो फिङ्गर क्याक्टसहरू छ, यो स्टेपेलियाहरू छ होइन, यो स्टेपेलिया हो, यो पनि स्टेपेलिया भयो, यो सिउडी क्याक्टस प्रजाति नै भयो।
हजुर हजुर। यो सिउडी, हजुर हजुर
हजुर, अनि यो मामलारिया क्याक्टस नै भन्छ, यो एकदम राम्रो फुल्छ क्या पछि चाहिँ यसको।
हजुर हजुर।
यो
यसको यो जस्तो तपाईँ बोल्नुहुन्छ जस्तो फुल्ने चाहिँ कति कति वर्षमा अथवा कति हाइट भएर फुल्छ, के छ त्यसको के छ?
जस्तै यो त फुलिहाल्छ यसपालि, अब जस्तै माघ फागुनहरूदेखि चाहिँ यो फुल्नु सुरु गरिहाल्छ।
यो फुल्न थाल्छ है।
हजुर, रेड हुन्छ, रातो खालको हुन्छ, राम्रो हुन्छ, सबै झिरिरी फुल्दा चाहिँ एकदम राम्रो देख्छ कि यसको।
यसको फुल चाहिँ कस्तो हुन्छ? ए रातो खालको हुन्छ। ए यसमा झिरिरी निस्किन्छ।
हजुर, पुरै निस्किन्छ।
ए अनि यता यो पछाडिपट्टि छ नि यो।
यो चाहिँ सकुलेन्ट हो कि, यो चाहिँ के भन्छ लिपस्टिक एचभेरिया पनि भन्छ यिनीहरू।
हजुर हजुर
यो चाहिँ बुन्नी क्याक्टस रेड हो यो।
हजुर हजुर।
अन्त यसकै भेराइटी चाहिँ फेरि यो पनि वाइट बुन्नी क्याक्टस, अनि यो ग्रिन येल्लो बुन्नी क्याक्टस हो।
ए हजुर। ए यो चाहिँ प्रायः तपाईँले यो एरियामा चाहिँ क्याक्टसकै भेराइटिजहरू राख्नु भएको छ ज्यादा
हजुर, थोरै मात्रामा, त्यस्तो धेरै पनि छैन, तर यो हजुर
होइन? मैले भन्न खोजेको जस्तो तपाईँले यहाँ चाहिँ लगभग यो टनेलमा तपाईँको यो टनेलको यो बिचको भाग चाहिँ प्रायः क्याक्टस अनि यतापट्टि पनि क्याक्टसहरू है, यो सकुलेन्टहरू।
हजुर हजुर सकुलेन्टहरू। हजुर,
अनि यो बिरुवा चाहिँ कहाँबाट ल्याउनु भयो तपाईँले सुरुमा?
सुरुमा त मैले इन्डियाबाटै ल्याएको हो यो। सिक्नु पनि एकजना दादा हुनुहुन्छ विधान खम्बु, मिरिकमा।
इन्डियामा, सिक्किममा, ए मिरिकमा?
कुनै समयमा तपाईँहरूले हजुर भिडियो बनाउँदै जानुभयो भने उहाँले चाहिँ मलाई एकदम राम्रो सिकाउनु भएको छ क्या।
हजुर
अब जस्तै मैले यो हाम्रो माथि नित्य दाहाल अङ्कलले चाहिँ तेल पनि पेल्नुहुन्छ क्या, अनि यो धुप्पीहरूको मेन्थल तेलहरू यो माथि प्याङमा पर्छ।
हजुर। ए ए ए यहाँ कहाँ त्यो चाहिँ? प्याङमा। हजुर हजुर।
हजुर, अन्त त्यो तेल उहाँले, मैले त्यो धुप्पीहरू पनि काटेर उहाँलाई पुऱ्याइदिन्थेँ, उहाँले मलाई तेलहरू दिनुहुन्थ्यो।
ए हजुर। गफ गर्दै यता हेर्दै जाउँ ल।
हजुर, अनि यो चाहिँ सेन्सभेरिया, हजुर, स्नेक प्लान्ट भन्छ।
हजुर। ए त्यो चाहिँ हजुर। ए स्नेक प्लान्ट भन्छ यसलाई है।
हजुर, अनि एकचोटि त्यो कथा चाहिँ कस्तो छ भने, अब तेल बेच्दै जाँदाखेरि चाहिँ उहाँको नर्सरीमा गएँ क्या, ठुलो नर्सरी छ।
ए हजुर
अनि उहाँको पापा चाहिँ अब रिटायर हुनुहुँदो रहेछ आर्मीको।
हजुर।
अनि गएको त्यो तेलको बास्नाले चाहिँ भाइ तिमीले रक्सी खाएर आयौ भन्नुहुन्छ, पस्नै दिनु हुँदैन हो, वरिपरि घुम्नुहुन्छ। अनि त्यस पछाडिबाट चाहिँ अब होइन अङ्कल मैले रक्सी नै खाएको छुइनँ भन्छु, होइन तिमीले रक्सी खाएर आएको छौ बाहिर निस्क भन्नुहुन्छ वरिपरि होइन।
हजुर
त्यस पछाडिबाट चाहिँ अब होइन मैले लाग्यो मैले तेल बोकेको छु त्यो पो बास्ना आएको होला जस्तो लाग्यो क्या।
हजुर।
अन्त त्यहाँबाट होइन अङ्कल मैले यहाँ तेल बोकेको छु, म रक्सी कहिले खाँदिनँ, तर यो तेल गनाएको होला, बास्ना आयो होला भनेर मैले निकालेर देखाएँ। त्यस पछाडिदेखि चाहिँ मलाई उहाँको पापाले पनि छोरा नै भन्नुहुन्छ क्या, एकदम राम्रो गर्नुहुन्छ।
ए ए
अनि जहिलेसुकै इन्ट्री त्यहाँनिर खुल्ला।
जस प्रेरणा पनि दिनुभयो, इन्ट्री पनि भयो है।
हजुर हजुर हजुर
अनि यो बिरुवाहरू तपाईँ आवश्यकता पर्दा चाहिँ उतैबाट मगाउनुहुन्छ, वहीँबाट?
हजुर, उहीँबाट अनि त्यहाँनिर भएको अरू नर्सरीहरूबाट भयो, नेपालतिरको कुनै नर्सरीहरूमा पनि नयाँ छ भने आफूले पनि दिने, उनीहरूबाट पनि लिने, त्यस्तै कलेक्सनहरू हुन्छ यसरी।
हजुर। यसबाट नयाँ बिरुवा उत्पादन गर्न सकिन्छ यहीँ पनि?
हजुर सकिन्छ, यसको इजी छ। यो जति पनि यिनीहरू छ यसको यो चुडाउने, त्यस पछाडिबाट बालुवामा गाड्ने, बालुवा पत्कर के हुन्छ त्यसमै गाडेर चाहिँ बनाउने।
हजुर हजुर। ए त्यहीँ आउँछ है।
हजुर,
ए ए यो पनि झुन्डिरहेको छ नि त तपाईँको यहाँ ड्रागन फ्रुट।
यो चाहिँ ड्रागन फ्रुट हो कि यो चाहिँ, तर अब कस्तो भने यसको चाहिँ हाम्रोतिर त्यति सुट नहुँदो रहेछ कि यो।
त्यो त सुट भएन, माथिबाट कुहिन थाल्यो क्या हो नि।
हजुर, अनि यो तलै हुनुहुन्छ कुहिन्थेन, डाइरेक्ट त्यो तातो भयो, माथिबाट पानी आयो, बाफले गर्दाखेरि त्यसको टुप्पो कुहिएको थियो खास चाहिँ।
हजुर, कुहियो है। ए, अनि यो सानो सानो चाहिँ तपाईँले पोखरी पनि बनाउनु भएको छ है?
हजुर, यो चाहिँ मलाई चाहिँ यो प्रकृतिमा एकदम राम्रो लाग्छ कि, प्रकृति प्रेमी नै भनौँ न।
हजुर हजुर
अनि आफूलाई त्यो एक खालको त्यो इमेजिङ सोच विचारहरू आउँछ क्या।
हजुर
अब सबै कुराहरू चाहिँ उयो गर्नु सकिँदैन, तर पनि थोरै चाहिँ आफ्नो मेहनत र परिश्रमले चाहिँ अब गरौँ न त, यो आफ्नै सोख पनि हो क्या मेरो।
हजुर, यताबाट पोखरी।
यसरी अब धेरै लगानी भए, धेरै खर्च हुनु भने त यसलाई अझै धेरै म राम्रो व्यवस्थापन गर्थेँ होला, तर अहिले चाहिँ अब यस्तै छ सर यो।
हजुर। हजुर, माछा पनि छ।
हजुर, माछा पनि छ, ग्रास कप 1000वटा जस्तो लगाएको थिएँ, निकै ठुल्ठुलो भइकन नै मऱ्यो कि यो।
हजुर, मऱ्यो है।
त्यो चिसोबाट चाहिँ एकैचोटि त्यो हाई टेम्परेचर भएछ क्या हो क्या सर।
यो घाम लाग्दा त यो फेरि निकै तात्छ नि त होइन
हजुर, यहाँ त झापाभन्दा गर्मी हुन्छ सर, त्यही भएर।
यो भित्र।
हजुर
यो तपाईँले नि जस्तो अब नयाँ प्रजातिको फुलहरू पनि रोप्नु भएको छ है, तपाईँ गर्दै हुनुहुन्छ, कति वर्षदेखि सुरु गर्नुभयो?
हजुर, यो बेच्नु चाहिँ धेरै पहिलादेखि नै हो सर यो मैले बेचेको, तर प्रायः अब उता इन्डियातिरबाटै ल्यायो बेच्यो।
हजुर हजुर,
तर अनि त्यसको बिचमा चाहिँ म अब काठमाडौँ गएँ। काठमाडौँ गइसके पछाडि चाहिँ कस्तो भयो भने त्यहाँ होटलमै काम गरेँ भनौँ न।
ए काठमाडौँमा।
हजुर, अनि कुकिङ गरेँ।
हजुर,
त्यस पछाडिबाट त्यो काम गर्दा गर्दै अब त्यहाँ पनि फुलहरू रोप्ने, यसो सजाउने, त्यहाँ मान्छेहरू आएर सोध्ने क्या मलाई, अब फुल कसरी बनाउने, के गर्ने, के के रोपिराखेको देख्दाखेरि त्यो आउने नि त खाने मान्छेहरू पनि अब हेर्ने बोल्ने।
हजुर, हजुर, कुरा गर्दै यता लागौँ ल।
हजुर, अनि त्यस पछाडिबाट चाहिँ कस्तो भयो भने लकडाउनमा चाहिँ साह्रै ठुलो चाहिँ महामारी भयो।
हजुर हजुर,
कुकुर चाहिँ अब यति धेरै हुन्थ्यो कि अगाडि पछाडि झुन्डिने क्या मलाई।
हजुर। भाइ यो सबै फुल देखाइदिनु न, देखाइदिएको यो सबै देखाइदिनु ल। कुरा गर्दै हुन्छ गर्नु न।
अनि त्यस पछाडि चाहिँ के भयो भने पछि लकडाउनको बेलामा चाहिँ कुकुरधरि पनि हरायो क्या, लोप भयो क्या त्यहाँनिर चाहिँ आफसे आफ।
हजुर, ए हजुर हजुर
त्यस पछाडिबाट धेरै समय चाहिँ काठमाडौँमा अलिकति त्यस्तै भयो।
हजुर,
त्यस पछाडिबाट चाहिँ अब आफ्नै गाउँ आफ्नै घर फर्केर चाहिँ केही गर्छु भन्ने सोचले चाहिँ गर्दाखेरि हजुर अहिले यो गरेको मैले 2 वर्ष लगभग कन्टिन्यू भनेको चाहिँ 2 वर्ष मात्रै हो सर।
आएर थाल्नुभयो, 2 वर्ष भयो।
हजुर
यो मैले यतातिर पनि अलिकति नयाँ नयाँ प्रजातिको यो मैले नदेखेको फुलहरू देखिरहेको छु होइन।
हजुर,
यो जस्तै यसलाई के भन्छ, यो सानो छ नि यो फुल,
यो चाहिँ वाइट फिङ्गर क्याक्टस भन्छ।
यो क्याक्टस प्रजातिमै पर्यो है यो।
हजुर हजुर, यो स्पाइडर नेट क्याक्टस भन्छ, त्यो स्पाइडर नेट पनि भन्छ त्यसलाई।
यिनीहरू पनि? हजुर, यो
हजुर, यो चाहिँ सकुलेन्ट नै हो, यो फिङ्गर सकुलेन्ट भन्छ यो।
ए ए तपाईँले जे होस् नयाँ नयाँ जस्तो क्याक्टसको पनि निकै प्रजाति राख्नुभयो है। यहाँ जाउँ तपाईँको अर्को टनलतिर पनि जाउँ न।
हजुर, यो
यहाँ केही विशेष अरू केही छ यहाँ?
हस् हुन्छ।
जस्तो यहाँ प्रायः चाहिँ नेपालमा नपाउने होइन, तपाईँकोमा पाउने चाहिँ केही विशेष अरू कुनै छ?
यहाँनिर नेपालमा त्यस्तो त प्राय छैन मसँग, तर अब प्राय सबै उस्तो उस्तै हुन्छ, नर्सरीमा नहुने भन्ने त हुँदैन, प्राय सबै नर्सरीमा हुन्छ।
हजुर, जस सकेसम्म आफूले चाहिँ एक्स्ट्रा राखौँ भन्ने त सोच त भइहाल्छ है।
हजुर हजुर, एक्स्ट्रा।
यता पनि छ नि टनेल।
हजुर, यता पनि छ सर, यो पनि छ।
ए यतापट्टि चाहिँ ल यो चाहिँ सरस्वती हामीले प्राय प्राय देखेकै फुलहरू आयो।
हजुर, ए हजुर हजुर, यो चाहिँ गोदावरी छ यसपालिको, तर पोहोरको जस्तो मैले बिरुवामै बेचेर धेरै बेचेँ, यति मात्रै मैले स्टलको लागि राखेको छु यहाँनिर।
हजुर हजुर, हजुर,
अनि यो भयो, यिनीहरू त अब यो फ्युसिया भन्छ, यो डान्सिङ डल पनि भन्दो रहेछ यसलाई।
यसलाई हजुर।
हजुर, अनि त्यहाँनिर छ अरू बिरुवाहरू।
ए अब ए आहा, मैले झन्डै भत्काएँ।
यो चाहिँ हजुर, यो चाहिँ अब यो के भन्छ, क्लुम्पाइन जेब्रा।
यो के हो यसलाई? यो चाहिँ यो मुनिको है।
हजुर, यो क्लुम्पाइन जेब्रा भन्छ। हजुर
ए यो जस्तो यो अब सयपत्रीहरू त सरस्वती हामीले देखेकै फुलहरू हो होइन,
हजुर हजुर, अब यो सयपत्री चाहिँ सिजन गयो, मैले छिटो रोपेर यो।
यो अलिक छिटो भएछ है।
हजुर, अब दसैँको लागि पनि थियो, तर अब
तर यस तपाईँले छिटो रोप्नु भएर यो त प्रमाणित भयो नि त, अफ सिजनमा पनि मजाले फुलाउन सकिने रहेछ भन्ने कुरा त भयो नि त होइन।
हजुर हजुर
कसैले चाहिँ तपाईँसँग अब यसलाई अफ सिजनमा कसरी फुलाउने भनेर सिक्न चाह्यो भने अथवा चाहिँ तपाईँसँग बिरुवा माग्नुभयो भने तपाईँले उपलब्ध पनि गराउनु हुने भयो होइन।
हजुर, सकिन्छ त्यसमा,
किनभने अब यो भनेको त अब यतातिर चाहिँ मठ मन्दिर अलिक कम छ, नत्र मठ मन्दिर ज्यादा भएको ठाउँमा त फुल त बाह्रै मास चाहिन्छ होइन।
कम्ती छ। हजुर
ए यता यो तपाईँको अब सबै यो फुलहरू पनि यसलाई चाहिँ औषधिहरू पनि गर्नुपर्छ होला है।
हजुर हजुर, यो साफ हान्छौँ र साफभन्दा राम्रो त्यो मेटको भन्छ, त्यो पनि हान्छौँ होइन।
हजुर हजुर,
नत्र चाहिँ यो सबै पातहरू त्यो खुइलिने, यसरी चाहिँ मर्ने यस्तो भइदिन्छ क्या।
ए ए ए ए मर्ने हजुर। ए यसलाई जोगाउनु पर्यो।
अनि हजुर, फेरि यो पछौटे बिरुवा पनि हो भनौँ न।
हजुर,
यो यसको एक लट चाहिँ फुलिसकेर पनि अब सकियो कि। अब यो चाहिँ दसैँतिर पनि फुल्ने खालको बेगुनिया, ढिलो रोपेको बेगुनिया हो।
हजुर हजुर। ए हजुर। आहा, यहाँ त यसलाई त नयाँ रूप दिनुभएछ नि त है।
हजुर, यो हार्ड हुन्छ।
यसलाई म उचालौँ एकचोटि, यसलाई म उचालेर ल म कस्तो आएँ हेर्नुहोस् है। कस्तो मजाले फ्रेमिङ गरेर चट्ट होइन, कति राम्रो बनाउनु भएको रहेछ।
हजुर हजुर, हार्ड स्ट्रिङ।
ए यो हार्ट जस्तो आफैले बनाउनु भयो है यो?
हजुर हजुर, यसको हार्ड स्ट्रिङ प्लान्ट पनि भन्छ यो। यस्तो यो हार्ड जस्तै छ कि हेर्नुहोस् न यो, त्यही भएर यो आकार पनि त्यस्तै छ।
हजुर। यसको आकार पनि त्यस्तै छ होइन? ए यसलाई चाहिँ गोलो बनाइदिनु भएको छ फेरि अलि गेट जस्तो यो चाहिँ नि।
हजुर, गेट जस्तो। हजुर
ए जस फुर्सदको समय अब तपाईँको पेसा नै यही भइसकेपछि त यसैमा सदुपयोग गर्नुहुन्छ होइन?
हजुर, यसैमा गर्छु म प्राय।
हजुर। यो चाहिँ
यो चाहिँ लेमन पाइन, जुन चाहिँ अहिले यसको बच्चाहरू पनि छ सानो सानो, त्यो कटिङ गरेको वालाहरू म अहिले देखाउँछु।
हजुर हुन्छ। यो हाइट कति हुन्छ यसको?
यसको त तपाईँको 100 फुट जति पनि जाँदो रहेछ कि यो, धेरै अग्लो पनि जाँदो रहेछ, तर
ए यसलाई त्यो बिचमा कटिङ गरेन भने चाहिँ बढेको बढे।
हजुर, तर गोलाइ चाहिँ बढ्दैन रहेछ कि यो सिन भएकोले गर्दाखेरि।
ए यसको
यसको फेरि बास्ना आउँछ कि यो। हजुर, यो लेमन पाइन भन्छ।
ए ठ्याक्कै अनि लेमनकै बास्ना आउँदो रहेछ नि त।
हजुर हजुर, पुरै बास्ना आउँछ कि।
कस्तो आहा।
हजुर, यो राम्रो राम्रो, यो बास्ना राम्रो छ यसको।
अनि यो त तपाईँको पर्फ्युम सर्फ्युम लाउनुभन्दा त ए अलिकति माडेर यसरी शरीरमा लगाइराख्यो भने त दिनभरि बास्ना आउने रहेछ।
हजुर, माडेर लाउँदाखेरि हजुर यसको राम्रो हजुर बास्ना आउँछ यो।
ए लेमन पाइन भन्छ है यसलाई।
हजुर, लेमन पाइन भन्छ यो।
यता अगाडि पनि राख्नु भएको रहेछ फुलहरू होइन?
हजुर, यो चाहिँ अब अस्ति चाहिँ टन्नै फुलेको थियो यो, अनि फेरि यो पानीले कुटेर पनि अलिकति चाहिँ यसलाई निकै हजुर बिग्रियो।
हजुर। थोरै बिग्रियो।
अब फेरि फुल्नु सुरु गरिहाल्छ।
हजुर हजुर। ए यो सुनाखरी कि के यसको नाम?
यो चाहिँ स्पाइडर प्लान्ट भन्छ।
स्पाइडर प्लान्ट। तर यसलाई नेपालीमा के भनिन्छ?
हजुर,
सुनाखरी प्रजातिमै पर्छ यो?
होइन, यो सुनखरी होइन सर, यो चाहिँ।
यो चाहिँ होइन है।
हजुर,
ए यो स्पाइडर प्लान्ट पर्यो।
यसले सबैभन्दा बेसी अक्सिजन फ्याँक्छ, राम्रो रोप्नु पनि भन्छ।
यो नि यो।
यो चाहिँ ब्रह्मा कमलकै फ्यामिलीमा पर्ने एउटा यो क्याक्टस प्रजाति नै भनौँ न यो।
हजुर हजुर हजुर। ए
अनि यति।
तपाईँको कति छ टनेल चाहिँ तपाईँले कतिवटा निर्माण गर्नुभएको छ?
हजुर, अब यता जानु पर्यो हामी।
ए यताबाटै छिर्नु पऱ्यो नि हामी।
हजुर, यस्ताबाटै छिर्नु पर्यो।
ए ल, यो चाहिँ के प्रजाति हो, के हो यो?
यो चाहिँ भेरिगेटेड गुडलक भन्छ सर, यो अहिले नयाँमा आउँदैछ, यो अहिले निकै चल्तीमा छ भनौँ न यो चाहिँ।
ए हजुर। ए यो चाहिँ नयाँ नै भयो लगभग होइन?
हजुर हजुर, यो एउटा भेराइटी भयो यसको।
हजुर हजुर
यो चाहिँ ग्रिन मात्रै हुन्छ, यो चाहिँ भेरिगेटेडमा छ।
हजुर।
अनि फेरि यसकै आइटम पनि अर्को अलिक सानो पत्ता छ कि अब।
ए ए यता छ अर्को पनि?
हजुर, अर्को पनि छ यहाँनिर, यो हो, यो सानोमा।
हजुर। ए यो चाहिँ सानो,
हजुर, सानोमा छ।
एउटै प्रजातिको तिनवटा चाहिँ यहाँ भयो है।
हजुर, तिनवटा। अनि फेरि यो अर्को हो, यो पनि गुडलक नै, गुडलक नै गर्छ यो पनि हो, यो पनि।
हजुर। ए चारवटा रहेछ है।
हजुर, यस्तो छ।
ए यो चाहिँ अहिले जस्तो यी मध्ये पनि अलि नयाँ आएको भनेको चाहिँ ऊ त्यो तलको।
हजुर हजुर, त्यो नयाँ नै हो भनौँ न, अहिले त्यो धेरै फैलिसकेको छैन प्राय।
हजुर। ए यो चाहिँ खासै फैलिएको छैन।
हजुर
अब तपाईँसँग बिरुवाहरू त निकै रहेछ होइन?
हजुर,
अब यिनीहरू यो बिरुवाहरू पनि टन्नै रहेछ। अनि यो चाहिँ के हो यो?
यिनीहरू सबै यो लिपस्टिक इचोभेरिया, यो सकुलेन्टमा।
ए अघि हामीले पर पनि थियो है यो चाहिँ।
हजुर हजुर, यो चाहिँ त्यही बिरुवा हो।
ए हजुर
अनि यो चाहिँ मेडुसा हायर भन्छ।
हजुर।
यो चाहिँ ह्याङ्गिङमा पनि एकदम राम्रो सुट गर्छ यो।
ए यो चाहिँ हजुर
हजुर, ह्याङ्गिङमै राम्रो गर्छ भनौँ न यो, मजाले झुन्डिँदाखेरि चाहिँ अब।
यस्तो यस्तो उँधो झर्ने भयो नि त होइन?
हजुर हजुर, मजाले
ए यो चाहिँ जस्तो ह्याङ्गिङ गर्दा पनि मजाले वरिपरि झर्ने रहेछ होइन?
हजुर हजुर, यो चाहिँ त्यो बुद्धको त्यो हेड गमला हुन्छ नि, त्यसमा चाहिँ एकदम राम्रो हुँदो रहेछ कि।
हजुर हजुर।
अब जस्तै यो कपाल सट्ट बनाइदियो यता, यसरी बनाइदियो, अनि यो चाहिँ यसरी उँधो झारिदियो क्या सट्ट गर्दाखेरि यहाँ आँखा हुन्छ।
ए हजुर।
अनि हजुर, यो राम्रो, यो डेकोरेसन गर्दाखेरि प्लान्टहरू।
चट्ट राम्रो देखिन्छ होइन? हजुर। अब अलिकति यो दामको कुरा पनि रह्यो, कतिको महँगो कतिको खर्चिलो हुन्छ यिनीहरू चाहिँ?
फर्स्ट ल्याउँदा त अब अलिकति खर्चिलै हुन्छ।
हजुर।
आफूले त्यो अब जस्तै फैलाउँदै गएपछि त खासै महँगो हुँदैन।
जस्तो अब ग्राहकहरूलाई होइन, ग्राहकहरूलाई चाहिँ कतिको महँगो पर्न जान्छ त्यो?
हजुर, यहाँनिर खासै पर्दैन, 50देखि 100 अनि 200 300, हजुर 400 500, अब बिरुवा कुन लान्छ होइन त्यही अनुसार।
एभरेज त्यस्तै छ, त्यही हेरिकन।
हजुर, 1000 1500हरू।
ए अहिले चाहिँ यहाँ तपाईँले एकदम बिरुवाहरू, सानो बिरुवाहरू तयारी गर्दै हुनुहुन्छ है?
हजुर हजुर, यो त भर्खर तयार गर्दैछु, यसपालि ढिलो भएछ क्या सर।
हजुर
यिनीहरू पनि अब सार्नुपर्ने छ। यो चाहिँ माथिबाट ल्याएको, माथि टनलबाट।
हजुर।
अब बन्दैछ यहाँको, यहाँ पनि ड्याममै थियो एजेलियाहरू।
ए ए यहाँ चाहिँ निकाल्नु भएको?
हजुर, यो चाहिँ सबै मैले सकिसकेको यिनीहरू।
हजुर।
अनि
ए यता यो तपाईँको पोखरी त नि यता पनि आएको रहेछ नि त।
हजुर, यो उतापट्टिकै।
उतादेखि भित्र, उतादेखि घुम्दै यो स्वाटै यता ल्याउनु भएको रहेछ है।
हजुर हजुर,
ए जस कस्तो छ यो पेसामा, कतिको सन्तुष्ट हुनुहुन्छ?
सन्तुष्ट त एकदम धेरै सन्तुष्ट छु कि म, किनभने अब यो चाहिँ अब पैसा नै मात्रै ठुलो कुरा हो भन्दा पनि यो चाहिँ अब मैले गरेँ, अब मैले केही कष्ट भोगेँ, भोलिको दिनमा चाहिँ अब आउने सन्ततिहरूले चाहिँ सिक्दै जान्छ र अर्कोले बनाउँछ, अर्कोले बनाउँछ, त्यसले गर्दाखेरि बजारको चाहिँ मार्केट बस्दै जान्छ भनौँ न।
हजुर हजुर
अब अर्डर बढ्दै जान्छ, त्यही अनुसारले अब अरू मान्छेले पनि पेसा व्यवसाय यसमा पनि गर्छ होइन, राम्रै छ अहिले अब सबै कुराहरू।
हजुर हजुर
सबैभन्दा ठुलो चाहिँ सन्तुष्ट नै रहेछ भनौँ न।
हजुर, सन्तुष्टि छ है।
हजुर
अर्को पनि टनेल छ तपाईँको?
हजुर, यो भयो। अब यो ब्रान्चहरू छ सानो सानो, यो पल्लो।
ए हुन्छ। यो यता ए पछाडि चाहिँ के छ?
हजुर, यता चाहिँ मैले सर यो के भन्छ जङ्गलको आइटमहरू सबै कुराहरू मिलाएर राखेको छु क्या सर यहाँ।
ए यता चाहिँ आहा,
हजुर, यहाँनिर चाहिँ, हजुर, यहाँ चाहिँ अब बस्ने ओर्ने एकछिन कहिलेकाहीँ, हजुर, गर्मी पनि हुन्छ, अनि त्यही कारणले गर्दाखेरि।
आनन्द लिने। ल यो चाहिँ अब कस्तो चडक्क पारेर होइन, यो
हजुर, यहाँ शीतल पनि छ अरूभन्दा होइन सर यो।
कोठा शीतल छ है।
हजुर, यहाँनिर शीतल पनि छ। अब यहाँ आउने, यसरी बस्ने।
हजुर, यो चाहिँ जङ्गलतिरैबाट ल्याउनु भएको?
हजुर, यो जङ्गलकै हो यो चाहिँ, यो सुनाखरी यो।
हजुर हजुर, यो जङ्गलबाटै ल्याउनु भयो।
हजुर, यो एकदम राम्रो फुल्छ क्या सर, पछि साह्रै राम्रो फुल्छ यो।
हजुर हजुर। ए यो के हो यो चाहिँ?
यो स्ट्याग भन्छ यो पनि।
ए कस्तो मजाले पत्ता छुट्टिँदो रहेछ है।
हजुर,
यो पनि हाम्रै जङ्गलमा पाउँछ त?
यो चाहिँ पाउँदैन सर, यो विदेशतिरबाट कता कताबाट आएको होला पहिला।
हजुर
अनि अब नेपालमा पहिला त धेरै महँगो पर्थ्यो क्या, अर्किड जस्तै महँगो भनौँ न यो पनि बनाउँदाखेरि त अब त्यतिखेर।
हजुर, बस्नु जस्तो लाग्यो हौ, बस्नु, कुरा गरौँ बसेर, बस्न सकेको
हुन्छ, बस्नुहोस् न सर। यो त अब पहिलाको त्यो एक समयमा त अब डेकोरेसन गर्दाखेरि चाहिँ अब 1 लाख 1.5 लाखसम्म पनि हुन्थ्यो क्या यो भित्रिँदा धेरै पहिला चाहिँ।
ए पहिला।
हजुर, अनि अब अहिले चाहिँ अब पुरानो भयो नि त यो, अनि अब यसकै ब्रान्चहरू अब अरू प्लान्टहरू यस्तै अरू पनि आइसक्यो क्या, त्यो भएर अब यो चाहिँ अलिकति।
ए ए हजुर, खासै अब अहिले जाँदैन।
हजुर हजुर, 200 300 150हरू हेरी हेरी त्यस्तो बिरुवाहरू जान्छ यिनीहरू।
हजुर, तपाईँ उमेर चाहिँ कति भयो?
म भएछ 30-32हरू नै पुग्यो। हजुर, विवाहित होइन, यसले नै गर्दाखेरि प्रायः हजुर सबै समयहरू चाहिँ सबै इन्भेस्ट यसमै भयो क्या मेरो।
विवाहित हुनुहुन्छ? अविवाहित? बिहे सोच्नै पाइएन अहिलेसम्म।
हजुर, बिहे सोच्नै पाइएन अब।
अनि घरबाट प्रेसर त आउँछ होला नि त, होइन एउटी बुहारी नल्याउने भनेर?
हजुर, हजुर, प्रेसर त अब जस्तै मेरो चाहिँ बुवा मम्मी हुनुहुँदैन यहाँनिर।
ए बुवा मम्मीमा।
हजुर, बुवा बित्नुभयो, मम्मी त्यस्तै अब
अनि अहिले यता चाहिँ को को हुनुहुन्छ यहाँ?
अहिले दाजु, म अनि भाउजू अनि काका हुनुहुन्छ अनि मेरो भाइ, अहिले हामी त्यति छौँ भनौँ न सबैजना।
हजुर, ए काका हुनुहुन्छ। ए जस चल्दैछ।
हजुर, चल्दैछ, सन्तुष्टि, आनन्द। सबभन्दा ठुलो कुरा चाहिँ आनन्द नै रहेछ क्या। अब कति धेरै अब काम गरियो क्या बाहिरतिर, अनि अब यस्तो सोचेँ कि अब आफ्नै ठाउँलाई नै पहिचान दिनैपर्छ भन्ने। हजुर, सोचेर चाहिँ अब यसलाई नै निरन्तरता, दुःख होस् सुख होस् होइन, सबै कुरा जे होस् जस्तो सुकै समस्याहरू आओस् न, यसले गर्दाखेरि आनन्द हुन्छ।
सोचेर यतै आउनुभयो। जे होस्।
त्यही कारणले गर्दाखेरि यसमै आबद्ध छु अहिले चाहिँ।
के छ अलिकति जस्तो अब थोरै त आर्थिक कुराहरू पनि निस्किन्छन् होइन, अब कस्तो छ मुनाफाहरू केही अब जस्तो लगानी अथवा आफ्नो मेहनत निस्किन्छ?
हजुर हजुर, अहिलेसम्म चाहिँ अब राम्रै थियो। अस्ति यो एक अब यो अहिले त सबै कुराको त्यस्तै छ नि त, जिगज्याग नै छ। अहिले यसको पनि त्यही भएर अलिकति मर्का चाहिँ छ अहिले चाहिँ।
केही मात्रामा।
हजुर,
तपाईँहरू त पुष्प व्यवसायी है, नर्सरी व्यवसाय गर्नुहुन्छ, के छ अलिकति जस्तो राज्य स्तरबाट पालिका स्तरबाट पनि केही सहयोगहरू आएको छ कि छैन, पाउनु भएको छ केही?
अहिलेसम्म चाहिँ मैले आफै व्यक्तिगत गरिराखेको छु।
हजुर।
अब यसमा चाहिँ मेरो भर्खर मैले यो दर्ताहरू सबै गरिसकेँ, अनि अब चाहिँ प्रायः म त्यो प्रोसेसमा उहाँहरूले एकचोटि भन्नुभएको थियो हिजो अस्ति भर्खर चाहिँ, त्यतिखेर मेरो सबै कुराहरू मिलिसकेको थिएन।
हजुर। ए, उहाँहरूले नै तपाईँलाई जानकारी चाहिँ गराउनु भएको छ, यस्तो यस्तो पनि हुनसक्छ है हाम्रो तर्फबाट भनेर चाहिँ तपाईँले गर्नुभएको छ।
हजुर, गराउनु भएको। हजुर। हजुर, अहिले।
हामी सरनजी, अनि तपाईँले अलिकति आफ्नो थोरै पारिवारिक कुरा गर्दै हुनुहुन्थ्यो है, आफ्नो जीवनीको कुरा पनि गर्दै हुनुहुन्थ्यो।
हजुर। हजुर।
तपाईँ कति वर्षको हुँदा चाहिँ घरबाट बाहिर निस्किनु भयो?
घरबाट बाहिर जस्तै हाम्रो पारिवारिक कुरा गर्दा चाहिँ बुवा र आमा नै यहाँबाट चाहिँ इलाम जानुभएछ क्या। म 1.5 वर्ष त्यस्तै हुँदाखेरि।
इलाम जानुभयो, तपाईँलाई लानु भएन?
हजुर, लानुभयो।
ए, लानुभयो।
हजुर, त्यस पछाडिबाट वहीँनिर जग्गा सग्गा कमाउने यता त्यता गरेर बस्नुहुँदो रहेछ। त्यस पछाडि अब धेरै पछि अब त्यस्तै बुवा अब त्यस्तै अब अन्य कामहरू गर्दै यता त्यता व्यवसाय होइन नगरे पनि अब त्यो केही कामहरू हुन्छ नि त्यस्तै खोजेर गर्ने ओर्ने ठेक्कापट्टा गरेर घर परिवार चलाउने गर्नुहुन्थेछ। अब सानो छँदा अब याद भएन त्यो कुराहरू।
हजुर,
त्यतिखेर त यहाँ त धेरै विकट नि त सर यो।
यो ठाउँ।
हजुर, अब 48-49 सालतिरै जानुभएको होला सायद।
हजुर।
होइन, त्योभन्दा अगाडि हो कि पछाडि जानुभयो, जे होस् म जन्मिसकेर नै जानुभएको। त्यस पछाडि पछिबाटै जानुभएछ क्या अरे 51-52तिर कसो जानुभयो होला।
हजुर।
त्यस पछाडि उहाँ बस्दा बस्दै अब त्यस्तै बुवा र आमाको पछि यहाँ गोदक मा आइसकेपछि चाहिँ बुवा र मम्मीको चाहिँ त्यस्तै भनौँ न।
हजुर। ए, गोदक पनि आउनुभयो?
हजुर, गोदकमै बसेको, नन्द प्रावि स्कुल पढेको।
ए हजुर। ए तपाईँ?
हजुर, श्रीपूर्ण स्मारक मावि पनि पढेको।
हजुर।
6 क्लास पढ्दा पढ्दै त्यहाँ छोडेँ। त्यसपछि हाम्रो मम्मी र बाबाको चाहिँ त्यसरी छुट्टानाम भयो भनौँ न।
हजुर।
छुट्टिसकेपछि चाहिँ हामी त्यस्तै 8-9 वर्षको थियो होला म सायद, त्यस्तै थियो होला। त्यस पछाडि अब धेरै सङ्घर्ष भयो भनौँ न।
हजुर।
अब बुवा एकतिर लागिहाल्नुभयो, आमा एकतिर लागिहाल्नुभयो।
त्यो बेला तपाईँहरू छोराछोरी मात्रै घरमा?
हजुर, 3जना दाजुभाइ।
कतिजना पो भन्नुभयो? 3जना दाजुभाइ घरमा छोडिदिनु भयो
हजुर, दाजुले त्यतिखेर दुःख चाहिँ दाजुले गरेकै छ, हाम्रो दाजुले त्यतिखेर।
तपाईँहरूको लागि।
हजुर, खानासाना पकाउने, लुगा धोइदिने होइन, अब जस्तो कुराहरू अब स्याहारसुसार
सम्पूर्ण जिम्मेवारी एउटै आमाले बाउले पुरा गर्नुपर्ने जिम्मेवारी चाहिँ दाजुले गर्नुभयो।
छोडेपछि त हजुर दाजुले गर्यो नि त।
हजुर।
अन्त त्यस पछाडिबाट सुख दुःख चल्दै थियो। अब अति नै अब उयो भइसकेपछि अब पछि के भयो भन्दाखेरि अब अलिकति ठुलो भइसकेपछि अब त्यस्तै त्यो भित्री कुराहरू त धेरै दुःखको कुराहरू छ, त्यो नगरौँ होइन।
होइन, यस्तो हुन्छ, तपाईँलाई कतिसम्म भन्न जायज हुन्छ ती कुराहरू भन्नु होला होइन?
अब कस्तो। हजुर, अनि त्यस पछाडि चाहिँ अब हुँदाहुँदै त्यहाँबाट हामी फाल्टो फाल्टै बस्न थाल्यौँ अन्ततिरै।
ए, दाजुभाइ नै फाल्टो फाल्टै बस्नुभयो?
हजुर, दाजु एकतिर, भाइ एकतिर।
अरू कसैकोमा सेल्टर लिएर बस्नुभयो क्या हो?
हजुर, जस्तै अब हजुर घाँससास काट्ने, स्कुल जाने त्यस्तै।
अरू कसैको घरमा?
अब कतिपय अब त्यसरी दाजु भाइ म अब छुट्टिसकेपछि त अब आफू अलिकति कस्तो हुँदो रहेछ भने विचलित पनि हुँदो रहेछ। भनेको बेलामा स्कुल जानु नपाउने, पढ्नु नपाउने, अब त्यो खानेकुराको टाइम नहुने होइन। अब अलिकति बुवा आमा नभएपछि चाहिँ कस्तो हुन्छ नि, साथीभाइको हेराइ, अब त्यो समाजको हेराइ भनौँ न, विचार टुहुरा भइयो भनौँ न।
टुहुरा भयो समग्रमा। नेपाली समाजले वर्गीकरण गर्ने त टुहुरा भनेर वर्गीकरण गर्छ नि त होइन?
हजुर हजुर हजुर। अनि साथीभाइ त विचारहरू आफू जस्तै, उनीहरूले त कहिले नराम्रो भनेन, साह्रै राम्रो साथीभाइहरू, एकदमै राम्रो साथीभाइहरू, टिचरहरू सरहरू पनि एकदमै राम्रो पाइयो। तर अब कति अज्ञानको कारणले गर्दाखेरि गाउँघर त हो, अलिकति नराम्रो भन्ने कुरा त गरिहाल्छ। तर त्यो मैले यसो भनिरहँदाखेरि उहाँहरूलाई त्यो जसले गर्नुभएको थियो त्यो कुराहरू त थाहा भइहाल्छ होइन।
तर पनि यस्तो त्यो बेलाको तपाईँले वास्तविकता बोल्नुभएको हो नि त, अहिले बनाएर बोलेको पनि होइन।
हजुर हजुर, होइन होइन, वास्तविकता।
तपाईँले जे भोग्नुभयो होइन, जस्तो मैले तपाईँलाई मेरो आग्रह के हो भने, जस्तो तपाईँका त्यो विगतका कुराहरू अलिकति पनि किन कोट्याएको छु भने, तपाईँ विगतमा एउटा टुहुरो बच्चा होइन, संरक्षणको अभाव, बस्ने ठाउँ थिएन, खानेकुरा थिएन, लाउने कुरा थिएन होइन, भोकै नाङ्गै पनि हिँडेर अब अहिले यो अवस्थासम्म आउनु भएको छ होइन।
हजुर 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 हजुर
त्यो हुँदाखेरि पनि कस्तो छ भने यो अलिकति चाहिँ तपाईँसँग गरिएको कुराकानीहरू होइन, कसैलाई प्रेरणाको स्रोत होस् भन्ने हिसाबले नै हामी कार्यक्रमहरू निर्माण गरिरहेका हुन्छौँ।
हजुर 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 हजुर
कतिपयले हामीलाई भन्नुहुन्छ यिनीहरूले चाहिँ डलर कमाउन भिडियो बनाए भन्ने कुरा पनि आउँछ, कतिपयको आउँछ त्यो, तर उहाँहरूको त्यो सोच्ने मानसिकता अब जसरी सोच्नुहुन्छ उहाँहरूलाई सोच्न छुट छ होइन।
हजुर हजुर
तर हाम्रो उद्देश्य भनेको के हो भने यसरी हामीले निर्माण गरिसकेका भिडियोहरूले अरू कसैलाई अभिप्रेरित गरोस् क्या, मैले पनि गर्दा हुने रहेछ है भन्ने कुरा।
हजुर चाहिँ प्रेरणा, अभिप्रेरणा। हजुर
अनि अब तपाईँले त्यो बेला भोगेका कुराहरू गर्दै हुनुहुन्छ होइन, त्यो कुरालाई लिएर अहिले उहाँहरूले गुनासो गर्नुहुन्छ भने त्यो उहाँहरूको सोच्ने कुरा हो होइन, तर तपाईँले वास्तविक आफ्नो जीवनमा जे छ त्यही भन्नुभएको छ नि त।
हजुर हजुर, सोच्ने कुरा पनि हो। हजुर, जे छ त्यतिखेर त सर अब हामीले चाहिँ केही कुराहरू फल टिपेर खायो भने पनि अब कस्तो नराम्रो गर्ने क्या। अब त्यो धेरै कुराहरू छ, अब हामीले त्यो समस्याको बेलामा हुन्छ नि नसोधी खाइदिउँ होला, अब कतिकोमा हात लगाइदिउँ होला, त्यो कुराहरू पनि छ होइन। अब त्यो समयमा चाहिँ हाम्रो कस्तो हुन्छ भने बुवा र मम्मी चाहिँ अब छुटेपछि चाहिँ त्यो घरमा चाहिँ अब जस्तै 9 जना नानी मरेको थियो भन्थ्यो, एकजना चाहिँ हुनुहुन्छ त्यहाँनिर, अब अलिकति त्यहाँनिर धेरै जग्गा जमिन भएको मान्छे नै हुनुहुन्छ भनौँ न त्यहाँनिर।
ए ए ए हजुर। हजुर।
अब त्यो घर दिनुभएको थियो उहाँहरूले, उहाँकै गाईहरू पालेर त्यो घाँस काटेर हाम्रो बुवाहरूले पनि त्यसरी चलाउनु हुँदै थियो। अनि त्यस पछाडिबाट अब के भयो भने अब बुवा चारतिर कुद्ने नि त, अब त्यही हो छोरा मान्छेको खाने उयो हुन्छ। अनि त्यसले गर्दाखेरि अब रक्सी खाने यस्तो खाने त्यो बानी भएपछि घाँस अब काट्ने छोडेर कता जान्थ्यो होला सायद, अब के गर्थ्यो होला। अब त्यसरी अब अरूको घरमा गएर होइन अरू मान्छेहरूसँग लागेको थियो होला, जस्तै परस्त्री हुन्छ नि त्यस्तो।
त्यो एउटा तपाईँले आकलन गर्नुभएको त्यो सम्भावना त्यस्तो पनि थियो कि भन्ने कुरा हो।
हजुर हजुर, आकलन त्यो थियो।
हजुर।
अनि त्यो थियो पनि। अनि त्यही भएर अब उहाँहरूले हामीलाई पहिला त राम्रै गर्नुभएको थियो त्यो घर सर दिएर, तर हामी बुवाले चाहिँ अब छोडेर जाँदाखेरि चाहिँ राति अब हुनुहुन्थेन, दिउँसो हुनुहुन्थेन, बुवाको टुङ्गो हुन्थेन। अनि त्यो समयमा चाहिँ अब जस्तै पुरा पानी आउँदा चाहिँ बर्खामा पानी आउँदा त हावाहुरी आउने कि सर, त्यो खरको त्यो मुस्लो हुन्थ्यो क्या त्यतिखेर त।
हजुर।
अब खरको प्रायः त्यतिखेर टिनको घरहरू त कम्ती थियो। अनि त्यो चाहिँ अब उडाएर चाहिँ लाने क्या, सुइँ भने ड्याम ड्याम पछार्ने, उतापट्टि त्यो के भन्छ त्यो खर चाहिँ पछारिदिने क्या उतापट्टि।
हजुर।
अनि पानी जति चाहिँ माथि त्यो फेरि कस्तो हुँदो रहेछ भने पहिला घर, त्यो घरमा चाहिँ फेरि यसरी त्यो माटोले उयो गर्छ नि, ढलाइ गर्छ नि, त्यो ढलाइ गरेको रहेछ, त्यहाँ पानी आउने।
हजुर हजुर हजुर।
अनि त्यो ढलाइ चाहिँ माटोको ढलाइ सोसिएर तल झर्ने। अनि त्यो हावाहुरी आउँदाखेरि चाहिँ हामी सुत्ने चाहिँ अब पुरा दुवा हुने नि चुप्लुङ चुप्लुङ। अनि तिन भाइ चाहिँ राति सुत्नु छोडेर, भाइ सानो थियो त्यो त अहिले पनि छ कि त्यो कालो छ एउटा बाकस, त्यहाँभित्र सुत्थेछ भाइ चाहिँ।
ए भाइ चाहिँ त्यो बाकसभित्र?
हजुर, बाकसभित्र सुत्थेछ। अब कहाँ गयो छैन, हरायो छैन।
भाइ हरायो।
अनि त्यो बाकसभित्र सुत्दो रहेछ क्या त्यो चाहिँ, अब पानी आयो कि बाकसभित्र सुत्ने। अनि त्यसरी हजुर पानी पनि छेल्ने, सुक्खा पनि हुने, तातो पनि हुने, ऊ बाकसभित्र सुत्दो रहेछ।
अब बाकस त छेलो पानी पनि।
अनि हामी चाहिँ कहिले त्यो पानी फ्याँक्दा फ्याँक्दा अब जाडो हुन्थ्यो, ठकठक सबै लुगाहरू भिजिहाल्ने। अनि त्यस पछाडिबाट अब त्यो सलाई खोज्थ्यौँ, सलाई पनि त्यो भिजेर चाहिँ त्यो फस फस जाने क्या त्यो।
नबल्ने।
हजुर, अनि त्यस्तो दुःखहरू थियो भनौँ न अब त्यतिखेर।
हजुर।
अनि पछि हामीले चाहिँ अब यो अँधेरी खोला भन्छ त्यहाँको, अनि यो जोगमाई माई खोला तल माइबेनी लाग्छ, त्यहाँनिर जाने त्यो माछाहरू पुरा मार्थ्यौँ क्या हामी।
हजुर।
अनि कति त्यो माछाहरू चाहिँ धेरै खाइयो भनौँ न त्यतिखेर त्यो सिजनमा।
त्यो बेलामा।
अनि त्यसरी बसियो, रातहरू काटियो। अनि त्यसरी बस्दै बस्दै अब त्यो घर पनि हामीलाई दिएन उनीहरूले।
म तपाईँलाई अलिकति रोकेँ ल।
हजुर।
अब पक्कै पनि नखाई भोकभोकै सुतेको दिन पनि पक्कै आयो।
हाम्रो दाजुले चाहिँ त्यो केही चामल सामल नहुँदाखेरि चाहिँ नि सर, पानी हाल्ने, अनि त्यसमा नुन हाल्ने, अनि त्यो शुक्रबारे बजार लाग्थ्यो, त्यहाँनिर बजार लान्थ्यो। अनि त्यो अब जस्तै खोर्सानीहरू त्यहाँ छरिएको हुन्छ नि त, छोडेको हुन्छ, अनि त्यो खोर्सानी छरिएको छोडिएको खोर्सानी चाहिँ ल्याउँथेछ दाजुले। अनि त्यो ल्याएर चाहिँ त्यो खोर्सानी नुन र खोर्सानी पिनो त्यो पानीमा लायो क्या। अनि त्यो नुन र पानी खाएर सुत्यो, कस्तो त्यो भोक लागेको बेला त कति मिठो हुने क्या त्यो नुन खोर्सानी पानी। अनि पानी हजुर, अनि त्यो हजुर, अनि त्यो खाएर चाहिँ सुत्दाखेरि चाहिँ रातभरि पेट पोलेर अनि कहाँ जाउँ के खाउँ हो त्यस्तो हुने।
नुन र खोर्सानीको झोल पनि खाइयो। नुन र खोर्सानीको झोल।
अनि त्यो समयमा तर जे होस् त्यसले पनि भोक चाहिँ मेट्दो रहेछ।
अब अरू अन्न छैन खाउँ भने है, अरू अन्न नभएरै त त्यो खानुपर्ने बाध्यता भयो।
हजुर, छैन। हजुर, त्यही
उमेर चाहिँ दाजुको कति थियो? तपाईँको दाजुमा कति फरक हुनुहुन्छ?
हामी 2 वर्षहरू छौँ त्यस्तै।
2 वर्ष फरक हुनुहुन्छ।
हजुर, 2 वर्ष।
जस तपाईँको दाजुलाई चाहिँ त्यति बुद्धि पलाएछ होइन?
हजुर, दाजु फेरि सानोमा निकै एक्टिभ, पढ्नुमा पनि अलिक एक्टिभ नै थियो भनौँ न।
हजुर।
अलिकति काम गर्दाखेरि सबै कुराहरूमा चाहिँ एक्टिभ नै थियो दाजु चाहिँ।
पढाइ पनि राम्रो।
हजुर, पढाइ पनि अहिले गोदकमा गयो भने पनि त्यहाँनिर सुजन तामाङ कस्तो थियो पढ्ने भन्दाखेरि उसले राम्रो विद्यार्थी हो भनेर सरहरूले भन्नुहुन्छ कि।
राम्रो विद्यार्थीको नाम आउँछ उहाँको नाममा।
हजुर हजुर, राम्रो नामै आउँछ, राम्रै पढ्ने।
हजुर।
अनि त्यस पछाडि अब त्यो हुँदाहुँदै पछि चाहिँ एकजना अब दाजु त यो माथिल्लो गोदक श्रीपूर्ण स्मारक मावि त्यहाँ रोहित भुजेल हाम्रो सचिव बडा भन्छौँ, अनि उहाँले लग्नुभयो दाजुलाई, एकदमै राम्रो उयो गर्नुभयो क्या, सपोर्ट गर्नुभयो।
हजुर।
त्यस पछाडि भाइ र म अनि अब यता त्यता गर्दा गर्दै धेरै अब त्यहाँनिर समस्या भयो, पछिबाट धेरै आन्तरिक कुराहरू छ।
हजुर।
अनि बुवाले अब त्यस्तै थिएछ चाल होइन, अनि त्यसरी अब चाल त्यस्तै थिएछ। अब बुवाले छोड्दै छोड्दै गएपछि त्यहाँनिर अब बस उठिगयो। त्यस पछाडिबाट दाजुमाथि रोहित बडाले लानुभयो, उहाँले राम्रै गर्नुभयो, उहाँनिर अब पढाइहरूमा पनि सपोर्ट गर्नुभयो।
हजुर।
त्यस पछाडि हामी पनि एक एकतिर लाखापाखा लागियो क्या। धेरै गुण छ क्या। अब दिल्ली मगर, लुङ्गेली मगर हुनुहुन्छ, त्यो बडाले धेरै माया गरेर सपोर्ट गर्नुभएको छ त्यहाँनिर।
तपाईँहरूलाई है।
हजुर
अनि तपाईँ त्यहाँबाट चाहिँ नि कति वर्षको हुँदा फेरि गोदक पनि छोड्नुभयो तपाईँले?
हजुर। गोदक छोडेको चाहिँ अब कस्तो छ भने मेरो बुवाले चाहिँ एकजना अब त्यस्तै सम्बन्ध बिहा गरेको जस्तै सम्बन्ध रहेछ, अब त्यो कुराहरू थाहा थिएन मलाई।
हजुर।
अनि उहाँहरूले मलाई फकाएर लानुभयो। अब उहाँको छोरी अब भनौँ न, उहाँहरूले लानुभयो फकाएर हाम्रोमा बसौँ जाउँ भनेर।
बुवाले लानुभयो?
अनि बुवा त लादक थियो, अब पछिबाट धेरै अब त्यो हुँदो रहेछ, आफ्नो छोराछोरी र अर्काको छोराछोरीमा धेरै भिन्नता हुँदो रहेछ।
फरक पऱ्यो है।
अब म स्कुल अब उसको छोराछोरीलाई स्कुल पठाए पनि यो चाहिँ नजाओस्, यसले चाहिँ मल बोकोस्, खनोस्, घाँस काटोस् भन्ने, भकारो सोरोस् भन्ने हुँदो रहेछ नि त। अनि त्यो मैले त्यो फिलिङ्स गरेँ क्या। अब टाइममा त्यो खानेकुराहरूको टाइम नभएपछि धेरै कुराहरू सङ्घर्ष गरेपछि चाहिँ यो दिमागलाई फ्रेस भएपछि चाहिँ त्यो फिलिङ्स हुँदो रहेछ क्या। त्यतिखेर मैले रुँदै लेखेको कविताहरू पनि छ क्या धेरै।
त्यो बेलामा है।
हजुर, लेखेको छु मैले। त्यो मलाई याद छैन कि, तर अब त्यो पल्टाएरै हेर्नुपर्छ।
परिस्थितिले एउटा चाहिँ नि अब भनौँ न कथाकार अथवा रचनाकार कवि पनि बनायो।
हजुर, बनाउँदो रहेछ। हजुर, त्यो मनभित्र दुःख फुटेपछि आँखाबाट मूल फुट्छ नि आँसु, त्यत्तिकै त्यो शब्द पनि फुट्दो रहेछ क्या त्यहाँबाट चाहिँ। अनि त्यो सम्झ्यो भने चाहिँ अब मलाई याद हुन्छ क्या त्यो सबै कुराहरू, फेरि यस्तो यस्तो भएको थिएछ त्यो समयमा भनेर थाहा हुन्छ। अनि त्यहाँनिर धेरै अब त्यस्तो भएपछि चाहिँ मैले सबै कुरा भनिनँ होइन, त्यो सबै कुराहरू भन्दाखेरि अब अलिकति लामो पनि हुन्छ होला, तर त्यस्तो भएर त्यहाँनिर अब कस्तो भयो भने काम गर्दा गर्दै अब अब्जस नदिने, अब स्कुलमा भने जस्तो खाता कपीहरू भएन, डटपेनहरू भएन, ड्रेसहरू भएन। त्यो कारणले गर्दाखेरि मलाई चाहिँ कस्तो लाग्न थाल्यो भने ए अब नपढ्दा पनि हुने रहेछ, यिनीहरूले काम मात्रै खोज्दो रहेछ अब भनेर चाहिँ मैले सोचेँ क्या। त्यहाँबाट चाहिँ मैले त पुरा नि सर अब कस्तोसम्म भएको छ भने खानेकुराहरू चाहिँ अब आफू त काममा गइएको हुन्छ, सानो केटाकेटी हो। अब अहिले भनेको त अब मैले बुझ्छु, त्यसो गर्दिनँ केटाकेटीहरूलाई। त्यतिखेर उनीहरूले चाहिँ अब त्यो खाने ओर्ने सबै छोडिदिने, पुरा घाँसबाट आउँदाखेरि चाहिँ अब भोक लाग्ने अनि खाना हुन्थेन भाँडामा त्यो समय। त्यहाँबाट चाहिँ मलाई चाहिँ यस्तो रिस उठ्ने कि सानैदेखि रिस चाहिँ अब त्यो भएपछि खप्नु नसक्ने क्या मैले। अनि चाहिँ त्यो भाँडाहरू चाहिँ डोलहरू चाहिँ लाइनै राख्ने क्या त्यो आँगनमा। त्यहाँबाट चाहिँ अब रिस उठेको तालमा मलाई नराखिदिने भनेर चाहिँ ड्यामको ड्याम हान्दा एउटा हान्यो, त्यहाँबाट अर्को हान्यो, हजुर लात्तीले हानेर तल तल पुऱ्याइदिन्थेँ मैले।
अब फाल्दिनुहुन्थ्यो।
अनि भरे आएर खोज्थ्यो। अनि त्यसरी
कुटाइ पनि त खाइयो होला फेरि।
कुटाइ खाइयो नि सर। अब त्यस्तो कुटाइहरू त कति खाइयो मलाई धेरै।
उपद्रो गरिस्, चकचक गरिस् भन्दै कुट्ने होइन।
हजुर, एक समयमा निकै कुटाइ खाएको छु मैले त्यहाँनिर। अनि धेरै चित्त पनि दुखेको छ क्या त्यो। अब त्यो समयमा त चित्त त कति दुख्दो रहेछ नि सर। यो अब भित्री कुराहरू त कति हुन्छ हुन्छ, अब त्यो म भन्दिनँ क्या त्यो कुराहरू।
ठिकै छ, कुनै समय होइन, अलि समय निस्क्यो भने गरौँला ती कुराहरू पनि।
हजुर।
अनि ठ्याक्कै कति वर्षको उमेरमा चाहिँ लु अब यो नहुने रहेछ भनेर तपाईँ हिँड्नुभयो?
हजुर। अनि अत्याचार भयो त्यस पछाडिबाट मलाई एउटा कुरा चाहिँ मन परेन क्या।
हजुर।
अब त्यो लुगाहरू चाहिँ 6 क्लासमा पढ्दै थिएँ, त्यस पछाडि कस्तो भयो भने मलाई चाहिँ बजारको ल्याइदिएछ लुगा, अनि उहाँको छोराछोरीलाई चाहिँ त्यो राम्रो खालको प्यान्ट सर्ट किनिदिनु भएछ कि।
ए ए ए
अनि त्यो पुरा अब त्यतिखेर त अब
त्यो तपाईँको बुवाले जसलाई लानु भएको थियो उहाँले?
उहाँकोमा चाहिँ बस्नुहुन्थ्यो बुवा।
ए ए उहाँकोमा चाहिँ बुवा आफै गएर बस्नुभएको?
अनि सम्बन्ध चाहिँ त्यस्तो थिएछ भनौँ न। अनि अब अझै पनि त्यो सम्बन्धहरू त खुलेन, अब जे होस् होइन। अनि त्यसमा चाहिँ मलाई रिस उठ्यो क्या। अब एक दिन लगाएको ब्याग, अब स्कुल हुन्छ नि त माथि श्रीपूर्ण स्मारक मावि आउनुपर्ने, अब ब्याग बोकेको छु, एक दिनमै पुरा 10वटा मुजा जति त परिगयो लुगा त। आएर हेर्छु टाँक पनि खोल्दाखेरि फुत्रुको झर्छ हो।
ला।
त्यहाँबाट चाहिँ मेरो पालो यस्तो मलाई ल्याइदिने भनेर चाहिँ वारहुर पारिदिएँ क्या। त्यहाँदेखि मैले रिस देखाएँ। त्यहाँबाट चाहिँ बुवा पनि अब यस्तै दसैँ तिहारको टाइममा आउनुभएछ। अनि अब त्यो टाइममा आउँदाखेरि अब उहाँहरूको अब हिसाब किताब के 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 गर्नुभयो, हरेक कुराहरू पैसाहरूको मैले देखेँ बिटाहरू पनि। तर अब त्यो पैसा अब आफूले छुनु मिलेन, तर उहाँहरूले चाहिँ मजाले बसेर गर्ने गर्ने खेलाउने सबै गरे क्या। मैले त्यो समयमा अब 100 रुपियाँ सबै डुल्नु जाने भन्यो, म पनि अब त्यो समयमा तँलाई चाहिँ कति दिनु भन्यो, मलाई 100 रुपियाँ दिन्न भनेको, 100 रुपियाँ नदिने भयो, 20 रुपियाँ नेपाली दिने भयो। अनि त्यसमा चाहिँ ए उनीहरूलाई चाहिँ त्यत्रो त्यत्रो अब भनेपछि चित्त बुझेन। त्यहाँबाट चाहिँ बोस निदाइरहेको थिएँ, 2 बजी लगभग 2 नै बजेको थियो मेरो अनुमानमा। अनि करायो, त्यहाँबाट आग्लो हुन्थ्यो घरको, अनि त्यो आग्लो खोलिदिएर म गइहालेँ माथि, भक्कै गएर सुतेँ।
हजुर।
केटाकेटी त हो, त्यस्तै निन्द्रा लाग्छ, गएर भक्कै सुतेँ। अनि त्यहाँबाट छोरी हेर्नु भएछ छैन। अनि त्यहाँबाट छोरालाई बोलाउनु भएछ त्यो दाजुलाई। अन्त त्यहाँदेखि अब छोरालाई बोलाउँदाखेरि आए छैन। त्यहाँबाट धुइँ धुइँ खोज्नु थाल्यो, यसको षड्यन्त्र हो भन्नुहुन्छ।
तपाईँलाई?
अब न अब मैले षड्यन्त्र गर्नु 13-14 वर्ष, 13 वर्ष 14 वर्ष पनि लागेको थिइनँ। अनि षड्यन्त्र भन्छ, अब कस्तो षड्यन्त्र गर्नु मैले? त्यहाँबाट त थाहै छैन तँ किन यहाँनिर यस्तो त्यस्तो भन्यो। अब कपालबाट त जुरुक जुरुक उचाल्दै पछार्छ राति। अब सानो केटाकेटी, ऊ त अब ठुलो मान्छे अलिकति ठुलै, अनि त्यसरी नै अब ट्यामको ठ्याम हान्दै डढेलोमा हान्दै अब यहाँबाट चाहिँ पुरा जुरुक जुरुक उचाल्यो। अनि त्यो समयमा म निकै रोएँ क्या। बुवा आउनुभयो उताबाट, काश्मीरबाट, लादाखबाट।
हजुर।
त्यस पछाडि त्यो घटनाहरू सबै सबै उयो भइसकेपछि अनि सबै पोलहरू पनि सुनाउनु भएछ उहाँहरूको आन्तरिक भित्री कुराहरू। अब म त एउटा गोठाला जस्तो त रहेछु, अब छोरा भन्दा नि एउटा गोठालो त रहेछु उनीहरूको। उनीहरू पोका परेर गफ गर्छ, आफू छैन। अन्त त्यहाँदेखि चाहिँ अब त्यसरी त्यस्तो हुँदै हुँदै पछि के भयो भने अब तैँले किन यस्तो भनिस् भन्नु, पुरा गोठमा काम गरिरहेको थिएँ, सिटा टिपिरहेको थिएँ। उनीहरू चाहिँ जहिले कुरा गरिबस्ने, बिहान भयो झम्काभेट चियासिया, अनि आफू उठ्यो ओऱ्यो घाँसपात यता त्यता भकारा सोर्ने। अनि त्यो दिन पनि म घाँस लिएर सिटा टिप्दै थिएँ, आप्पाले भन्नुभयो तैँले किन यसो भनिस् बडीलाई भनेर त यहाँ समाउनु भयो क्या। अनि यस्तोमा अब काम गरिरहेको छु त्यसरी ए तपाईँले यस्तो गर्ने भनेर चाहिँ मैले चाहिँ यस्तो गरेर चाहिँ अब दह्रो झड्काएँ क्या त्यतिखेर बल गर्दाखेरि बुवा पनि पछारिएर लड्यो। अनि त्यहाँबाट चाहिँ अब भेट्यो भने त मार्छ कुट्छ। त्यहाँबाट चाहिँ अब ओह्रालो भागेको नि म त हाम फाल्दै हाम फाल्दै अब कहाँ पुगेँ पुगेँ। अनि त्यस पछाडिबाट बेलुका भयो क्या। त्यो बेलुका पनि अब उहाँहरूले चाहिँ अब कस्तो भयो भने त्यो वातावरण चाहिँ अब भोक लाग्यो छैन त खाने त बेलुका त अब दिँदैन। अनि त्यहाँबाट त्यो दिन कुखुरा सुखुरा काटेछ क्या हो, त्यस पछाडिबाट खाएछ उनीहरूले खायो। त्यहाँबाट आफूलाई क्यु क्यु भोक लागिरहेछ, माथि एकजना बाजे हुनुहुन्थ्यो, बोजू हुनुहुन्थ्यो, त्यहाँबाट उखु लिएर खाएँ रातभरि। त्यहाँबाट भएन होइन खानै खानु।
उखु खाएर रात काट्नुभयो।
हजुर। त्यस पछाडिबाट पराल थियो, टन्नै पराल चाहिँ त्यो मङ्सिर पुसको समय थिएछ क्यार। अनि त्यो पराल चाहिँ अब को घर बनाएँ, अब सुतेर भएन। अनि भित्र ठुलो घरमा सुत्नु जानुभएछ खाएर। त्यहाँबाट यसो छिड्किनी खोलेको घडाक्क ऊ बिरालो आयो भने क्या। अब त्यो त अब म कतिखेर आउँछ र यसले खान्छ कि के गर्छ कि भनेर अब सोचेको थियो कि बा अब ऊ बिरालो आयो भने म त भागेँ नि त्यतिकै। अनि गएर परालमा सुतेँ। अनि बिहान त्यस्तै भयो। अनि त्यहाँबाट पछिबाट चाहिँ बुवाले पनि त्यति धेरै उयो गर्यो। त्यहाँबाट चाहिँ एक दिन चाहिँ भने मलाई अति नै भयो, तिमीहरू जस्तो बुवा आमा चाहिँ म संसारभरि पाउँछु, तिमीहरूलाई त काम त चाहिएको रहेछ, काम गऱ्यो भने त म तिमीहरू जस्तो बाबुआमा त जति पाउने रहेछु भनेर भने नि त। कहाँबाट त्यो बुद्धि आयो त्यसै भन्थेँ। अनि 150 रुपियाँ चाहिँ सरहरूले चाहिँ मलाई छात्रवृत्ति दिनुभएको थियो।
150 रुपियाँ।
हजुर, त्यो छात्रवृत्ति दिँदा पनि अब त्यो दाइलाई नै मैले चाहिँ विश्वास गरेर दिएको थिएँ क्या। अनि म 5 क्लासमा पाँचौँ नै भएछु। अनि हजुर त्यो सानपेन त्यो उयो दिनुभएको थियो।
पाँचमा हजुर।
अनि त्यस पछाडिबाट सरहरूले त्यो लाएँ, सबै लगाएँ। त्यहाँबाट त्यो दाजुलाई भने, दाजु मलाई त्यो मैले राख्नु दिएको पैसा दिनु भने। पुरा मुख छोड्यो नि, अब तँलाई पैसा यस्तो त्यस्तो होइन, अब त्यो छाडा शब्दहरू बोल्न सुन्नु नसक्ने शब्दहरू भने म चुपो लागेर बाहिर निस्केँ। अनि हाम्रो आपा चाहिँ बुवा चाहिँ रक्सीमा त्यो उयो जोड्दै रहेछ, आगो सागो रक्सी बार्नुको लागि। त्यस पछाडिबाट बुवा मैले बेलुका भनेको थिएँ नि त, मलाई खुरुक्किन घर पुऱ्याइदिनु, हाम्रो जन्मथलो कहाँ हो त्यहाँ भने। त्यस पछाडिबाट चाहिँ अब त्यो भनेपछि चाहिँ के भयो भने तँलाई म बुधबार आइतबार सोमबार पुऱ्याइदिन्छु भने। त्यहाँबाट आइतबार न सोमबार म चाहिँ हिँडेँ भनेर गएँ क्या। त्यो बाटो त्यहाँबाट सँगै खेलेको साथीहरू सम्झेँ, त्यहाँनिर काम गरेको साथीहरू सम्झेँ होइन, पुरा आँसु झरेको नि। अब यो ठाउँमा म कहिल्यै आउँदिनँ होला, अब मेरो दाजुभाइलाई भेट्छु कि भेट्दिनँ, किनभने दाजुभाइ उतै छ, बुवा उतै छ, अब म लप्सीबोटी नै मेरै घर पुग्छु भन्ने त मलाई त टुङ्गो भएन नि त। बा अब हिँडेको हिँडेँ कहाँ पुग्ने हो कि। अनि सँगै खेलेको साथीहरू सम्झेँ, त्यो ठाउँ त मलाई त्यो सानैदेखि त्यो माछा मारेको खेलेको, त्यो सरहरूले पढाएको ओरेको सबै सम्झिँदाखेरि चाहिँ अनि कस्तो भयो भने एकदम विरक्त लाग्यो, रुँदै रुँदै त्यो बाटो हिँडेँ आएँ उकालो। त्यस पछाडिबाट अब म कहाँ पुग्छु होला, के गर्छु होला। अनि माथि आएँ भट्टेगोलाई भन्थ्यो, त्यहाँनिर आएपछि मलाई अब गाडी रोक्नु पनि आँट छैन। अनि अब त्यतिखेर फिक्कल र उसको भाडा 30 रुपियाँ थियो क्या हो, 25-30, हजुर 25-30 रुपियाँ थियो क्या र।
त्यो बेलामा।
अनि त त्यहाँदेखि अब एकजना अङ्कल माथि आउँदै हुनुहुँदो रहेछ, त्यहाँबाट चाहिँ अङ्कल मलाई यो गाडी रोकिदिनु न, म फिक्कल जाने भने। अनि त्यहाँबाट सोध्यो यस्तो त्यस्तो, त कहाँ जाने, तिम्रो घर के हो? अनि मैले त्यो भनेपछि ए भन, त्यहाँबाट मेरोमा हिँड बसौँ भन्नुभयो। होइन म त काबु भइसकेँ नि त, अब अर्काकोमा बस्दा बस्दा त काबुै भइसक्यो।
गुवा भइसक्यो होइन।
हजुर त्यहाँबाट होइन म चाहिँ बरु पछि आएर बस्छु अङ्कल, मलाई गाडी रोकिदिनु भने। अनि मसँग चाहिँ 25-30 रुपियाँ पैसा चाहिँ रहेछ। त्यो बिचरा गोलियावालाहरूले माया लागेर क्या, म तल तलबाट घाँस बोकेर, उनीहरू गोलिया बोक्थ्यो, म घाँस बोक्थेँ।
ए
अनि त्यो समयमा चाहिँ मैले 1-2 रुपियाँ 4-5 रुपियाँ भेला गर्दै ज्यामेट्री बक्समा राखेको थिएँ। अनि त्यस पछाडिबाट त्यो पैसा बोकेर भाडा त पुग्छ भन्ने भयो। त्यहाँबाट चाहिँ अब आएर चाहिँ यहाँ आएँ। त्यस पछाडि आउँदाखेरि त्यो फेरि बसमा पनि कस्तो गीत लगायो भने त्यो समय सापेक्ष त्यस्तै गीत लगाइदियो क्या। यो रोशन गुरुङको गीत छ नि, बिरानो त्यो ठाउँमा भन्ने त्यो गीत छ नि, मलाई छोडी नजाऊ है पाप तिमीलाई लाग्ला है, बिरानो त्यो ठाउँमा रुँदै बस्नु पर्ला है भन्ने गीत लाउँछ हो।
हजुर।
अब त्यस्तै अब म कहाँ पुग्ने हो, कस्तो ठाउँमा पुग्छु, के गर्छु, अब मलाई त त्यहाँ त आम्मामा अब चाहिँ भनेर चाहिँ पुरा भक्का नै छुट्यो क्या। त्यहाँनिर रुएछु म त, तर तर आँसु चुहिन्छ। बसमा चढेको मान्छेहरू सबै हेर्दो रहेछ मलाई, यसो पालक पुलक हेर्छु, मलाई नै हेरिरहेको छ मान्छेहरू हो, आँसु पुरा आउँछ। फेरि अर्को गीत आयो, त्यस्तै गीत आयो, दुई दिनको पाहुना भन्ने। त्यो गीत त सक्यो, अलिक राम्रै आउँछ होला अब त भनेको। त्यहाँबाट झन् यो बिरानो त्यो ठाउँमा ए के अरे त्यो दिनमा घाम भई रातमा जुन, जति हाँसौँ जति रुवाउँ दुई दिनको पाहुना,
दुई दिनको पाहुना
गीत चाहिँ त्यस्तै मात्रै आउँदो रहेछ।
आफूलाई साथीभाइको झल्को आएर उस्तै भएको छ।
हजुर त्यस्तै भइरहेछ। अनि त्यस्तै भइरहेछ। अब आफूलाई होइन साथीभाइहरू अब कहिल्यै भेट हुँदैन होला यिनीहरूसँग भन्ने त्यस्तै गीत लगाइदिन्छ। अनि रुँदै रुँदै फिक्कलसम्म, रुँदै उत्रेछु फिक्कलसम्म। त्यहाँबाट चाहिँ अनि यता त्यहाँ सोधेँ, यतै होला भनेर त्यहाँ सोधेँ फिक्कलमा। त्यहाँ सोधेर फेरि लप्सीभोटे घर नै जान्छु भनेर त्यहाँबाट फेरि बरबोटे र पशुपतिको बाटो छ त्यहाँनिर। अब कन्फ्युज भयो क्या। त्यहाँनिर एकजना दाइले सोधेँ दाइलाई, अनि त्यहाँबाट टमाटर किनेर आउँदै हुनुहुँदो रहेछ। अङ्कल त्यो अब त्यतिखेर त अङ्कल नै भने, अङ्कल यो बाटो लप्सीभोटे कुन बाटो जान्छ भने, नयाँ बजार, अनि यो बाटो जान्छ भन्नुभयो। अनि त्यहाँबाट उहाँको टमाटर पनि फक्कै सोद्धाखेरि चाहिँ पोख्यो क्या त्यो। अनि मैले पनि टिप्नु सघाएँ। अनि त्यहाँबाट गफ गर्दै गयौँ क्या, अब तिम्रो घर कहाँ हो, के भएर आएको, कसरी आएको, मैले त सबै भन्दै यस्तो यस्तो गरेँ, मलाई यस्तो यस्तो भएर आएको, अनि अब म चाहिँ घर जाने भनेर थाहा पनि छैन घर कहाँ हो भनेर चाहिँ त्यहाँबाट सोध्दै सोध्दै तल अनि गफ गर्दै आयौँ। माथि आएर 1 रुपियाँ र 2 रुपियाँको मुठा दिनुभयो क्या त्यो अङ्कलले। त्यस पछाडिबाट 1 र 2 रुपियाँको नोट दिनुभयो। त्यहाँबाट त्यो पैसा त अब कतिखेर खोलेर हेरौँ जस्तो भयो नि, कति छ त्यसमा, बिटा त ठुलो छ, कति चाहिँ छ भन्ने, भोक पनि लाग्दैछ।
कति छ? अब भोक पनि लाग्दैछ होइन?
अन्त त्यहाँदेखि चाहिँ अब सोध्दै सोध्दै त्यहाँबाट एक ठाउँ चिया खानु लानुभयो। चिया खाइसकेपछि भाइ अब तिमी जाऊ, यहाँबाट यस्तो यस्तो ओह्रालो छ, त्यहाँबाट यस्तो बाटो छ, सोध, एउटा पिपलको रुख छ, ओह्रालो जानु, त्यहाँबाट खोला खोला जानु, अनि त्यहाँबाट परबाट उकालो लाग्ने छ, त्यहाँ निकै ठुलो जङ्गल छ, नडराइ जानु, त्यो जङ्गलमा तिमीलाई डर लाग्छ होला, यो साँगु बेसी जङ्गल ठुलो छ नि त, यो सरकारी जङ्गल।
निकै ठुलो जङ्गल छ है,
हजुर। अनि त्यतिखेर अहिले पो अलिक काटेर अलिक खुल्ला छ, त्यतिखेर त झन् अँधेरो नै ठुलो जङ्गल थियो त्यतिखेर। त्यस पछाडि आएँ। अनि त्यहाँबाट छुट्नु बित्तिकै मैले त्यो पैसा निकालेर गनेको 13 रुपियाँ दिनुभएछ क्या। त्यो समयमा त 13 रुपियाँको पनि अब मिठाईहरू हजुर चटपटे 2 रुपियाँ सोली थियो, अहिले त 40 रुपियाँ अरे, फिकलमा अस्ति खाएको 40 रुपियाँ भएछ हो, छक्क परेको।
निकै भेल्यु भयो।
अनि त्यस पछाडिबाट सोध्दै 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 अब आइयो यहाँ, नडरै आएँ त्यो अङ्कलले भनेअनुसार। त्यस पछाडिबाट ए अँ चिउरा र त्यो पिपलको रुखमा आएपछि त्यो ढोँडेमा तल चिउरा मिसाएको चटपटे खाएँ मैले त्यहाँ।
हजुर,
हजुर, गोदकतिर चाहिँ त्यस्तो बनाउँथेन, त्यहाँनिर चाहिँ चिउरा मिसाउनु भएको रहेछ, त्यो चुक लाउनु भएछ, त्यो पनि कुडिएर खानु सकिनँ क्या मैले।
चिरा मिसाएको।
अनि एउटा पाइनएप्पल बिस्कुट किनेँ, त्यहाँबाट बोकेर खाँदै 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 आएँ यहाँनिर। त्यो जङ्गल आएर तल माइजू हुनुहुँदो रहेछ फेरि, मेरो मावला यहीँ तल हो नि त।
ए, यी नजिकै हो?
हजुर।
ए
अन्त त्यहाँदेखि चाहिँ अब आइसकेपछि त्यहाँबाट आएर अब निर्मल तामाङ मलाई काकाको नाम थियो, निर्मल तामाङको घर कहाँनिर हो यहाँनिर आन्टी भनेको, माथि पर्छ, तिमी कसको छोरा के हो भन्नुभयो, म फल्नाको छोरा यस्तो त्यसो हो भनेर भन्दाखेरि ए लु यहीँ माथि हो, एकछिन बसौँ भन्नुभयो।
हजुर।
माइजू पर्नुहुने रहेछ, अब के थाहा त मलाई। त्यहाँबाट चाहिँ अब बसेँ त्यहीँनिर एक रात। अब मामा डोको बुनेर पशुपति लानु हुँदो रहेछ, त्यहाँबाट बेलुका आउनुभयो मामा पनि। अनि अब सबै सोद्धाखेरि आमा कहाँ छ के छ सोध्नुभयो नि त। त्यस पछाडिबाट चाहिँ अब त्यो सोद्धाखेरि चाहिँ मैले लास्टमा अब आमा केही थाहा छैन भने क्या मैले। अनि केही थाहा छैन, अब सानैमै हिँड्नुभएको, अब थाहा छैन भनेर भने, म त तिम्रो माइजू पर्छु भन्नुभयो। त्यहाँबाट ए भने, त्यहाँबाट माइजू हुनुहुँदो रहेछ। अनि आमाकोमा जान्छौ भन्नुभयो। त्यहाँबाट आमाकोमा भन्दा त अब आमाको त अब भन्दा त अब धेरै उयो हुन्छ नि त, आड हुन्छ, त्यस्तो दुःख पाएर आइएको छ। अनि त्यहाँबाट अब जान्छु भने त्यस पछाडिबाट लगिदिनु भयो क्या बिहानै। अनि आमालाई पनि दुःखै रहेछ धेरै समयपछि, अब त्यो दुःखको कारणले गर्दा आफै दुःखमा छ, आफूलाई कसरी सुख दिनुहुन्छ र होइन, दिनु हुँदैन। अनि त्यहाँनिरबाट अलिकति बसियो, त्यहाँबाट बसेसँगै अब त्यो एक वर्ष बस्यो होला आमासँग। त्यस पछाडिबाट फेरि आएर यहाँ आएर चाहिँ मैले दाउरा बोकेँ क्या, 50 रुपियाँ रोज थियो, अब पढ्नु त पऱ्यो, यसरी बसेर हुँदैन। अनि त्यहाँबाट चाहिँ 50 रुपियाँ रोजमा चाहिँ मैले पुरा काम गरेँ यो गाउँमा। काम गर्दै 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 गएपछि अब त्यो 800-1000 रुपियाँ चाहिँ कति दिनमा भयो। त्यहाँबाट अब पैसा दिनु पनि गाह्रो हुन्थ्यो नि त त्यो समयमा, 63 सालतिर। अन्त त्यहाँदेखि 63 64 त्यस्तै सालतिर अब निकै गाह्रै थियो। अब त्यहाँबाट त्यो पैसा बनाएर उहाँबाट सर्टिफिकेट झिकेर ल्याउने पनि धेरै भूमिकाहरू छ क्या। अब त्यहाँनिर अन्य मान्छेहरू लगाएर हरेक गरेर त्यहाँबाट ल्याइयो।
बोल्नै सकिनँ।
अनि अब सर्टिफिकेट झिक्नुको लागि भाइको र मेरो सर्टिफिकेट झिक्नु पर्यो। अनि भाइ गोदकमै बस्थ्यो, अब सँगै बसौँ हो आइज भनेर मैले भाइलाई बोलाएँ। अनि आमाले पनि पहिल्यै भनेको थियो नि त। त्यसपछिबाट चाहिँ अब भाइलाई पनि ल्याएँ, अब साथी साथी जस्तो छौँ क्या।
ए, आमासँगै बस्नुभयो त्यो बेला चाहिँ?
हजुर।
ए,
अनि दाजु र दाजु भाइ म चाहिँ साथी साथी जस्तै छौँ नि त। अब अहिले पनि अब त म भन्छ अब त्यस्तै साथी साथी जस्तै छौँ।
अहिले पनि त्यस्तै हुनुहुन्छ?
अनि त्यो अब कस्तो भयो भने त्यहाँबाट आमासँग बस्दा बस्दै अब आमासँग त उपाय छैन। अनि त्यो समयमा आमाले पनि 400 हो कि के कति दिनुभयो होला त्यो समयमा। अनि त्यहाँबाट उहाँले नै मान्छे चाहिँ लगाइदिनु भयो क्या, अब यस्तो यस्तो छ भनेर झिक्नुको लागि चाहिँ।
ए ए ए
त्यहाँबाट यो प्रेमेजुङ कहिले तल यता तलै बिहा हुनुभएको थियो, त्यहाँबाट कहिले आमाकोमा गएर बसेर स्कुल आइयो, कहिले यहाँ बसेर।
हजुर,
अनि हजुर हजुर, अब हाम्रो त नाम निशानै थिएन, यो जग्गाहरू पनि अब बडाहरूले कमाउनुहुन्थ्यो, हाम्रो नाममा केही थिएन क्या यहाँनिर।
यहाँ चाहिँ काकाकोमा बस्दै जानुभयो त्यो बेलामा?
हजुर, सिर्फ जिउ मात्रै हाम्रो शरीर मात्रै।
तपाईँहरू तिन भाइ जिउ मात्रै लिएर यहाँ आइपुग्नु भयो।
हजुर, म पहिला आएँ।
सुरुमा तपाईँ आउनुभयो, भाइ बोलाउनु भयो।
हजुर हजुर। अनि त्यस पछाडिबाट भाइ आमाकोमै प्रायः बस्दै पढ्यो। अनि त्यसपछिबाट म चाहिँ यतै बस्दै पढ्दै गरेँ। अन्त त्यहाँदेखि चाहिँ अब भाइ आउने म पनि जाने उँधो, त्यसरी पढ्दै पढ्दै गयौँ। त्यस पछाडिबाट यहाँ चाहिँ सङ्घर्ष गर्दा गर्दै यो सबै रातो माटो मात्रै थियो, यो जङ्गल मात्रै थियो, केही थिएन, बिजुलीहरू केही थिएन, बत्तीहरू। अन्त त्यहाँदेखि आएँ। अनि त्यतिखेर आउँदाखेरि अब त्यस्तै काम गऱ्यो, पढ्यो। अनि पछि बिचरा आगोको पनि काकाको पनि बुद्धि छैन, अब बिचरा सोझो हुनुहुन्छ क्या।
सोझो हुनुहुँदो रहेछ होइन?
अनि मान्छेको कुरा सायद सुन्नुभयो होला। अनि तैँले के खोज्नु आएको यहाँनिर, तँ चलिजा भन्नुहुन्छ हो राति नै। अब खाना खाँदैछु अनि तेरो जग्गा पनि छैन, जमिन पनि छैन, जग्गा जमिन छैन, तँ के खोज्नु आएको यहाँ, तेरो अंश जा बाउलाई माग भन्नुभयो क्या त्यो। अनि त्यहाँबाट साह्रै अब अन्यले त त्यसो भन्नु भएन, आफ्नो काकाले पनि त्यसो भन्यो, बिचरा बुद्धि नभएर अब
अरू कसैले उचाल्यो उहाँलाई।
उचाल्यो होला सायद, के भन्यो होला, त्यही भएर पनि होला। त्यस पछाडिबाट अनि राति नै मलाई पनि त्यहाँदेखि लास्टै चित्त दुख्यो। अनि मैले भनेको त्यो समयमा केटाकेटीको बोली हो, काकालाई भनेको मैले, अब भगवान्ले चाहिँ अब क्षमा गरून् होइन, तँलाई तेरो मलाई तैँले पनि यसो भनिस्, तँलाई एक आँखाले पनि हेर्दिनँ भनेर चाहिँ त्यो बामफोकले त्यो खाँबामा दुई बामफोक हाने क्या। अनि स्वाट्टै भात फ्याँकिराखेर म हिँडेँ राति नै। अनि माथि गएर रुँदै सुतेँ। अनि त्यहाँबाट माथि गएर सुतेँ। त्यस पछाडिबाट अब फेरि काकाहरू आउनुभएछ यहाँ तलको गाउँको, कहाँबाट कुखुराहरू लिएर। अनि त्यस पछाडिबाट चाहिँ अब त्यो कुखुराहरू काटेछ, पकाएछ, खाने बेलामा कोट्याउँछ हो, म खाँदिनँ भन्छु केटाकेटी। अनि त्यहाँबाट जबरजस्ती लगेर खुवाउनु भयो क्या। अनि त्यहाँबाट गएर गाउँको काकाहरू। अनि त्यस पछाडिबाट बिहान फेरि अब यात्रा सुरु भयो। अनि त्यहाँबाट अब आमाको पनि सुख छैन, आमालाई पनि। अनि फिकल गएँ क्या, फिकल बसेर पढ्दै थिएँ पढ्दै थिएँ। त्यहाँबाट घर आउने जाने आउने जाने अब आफ्नो हजुर।
अरू कसैकैमा बस्नुभयो फिकलमा पनि?
अनि त्यस्तै हो, अब काम कुराहरू गर्दै पढियो, अब त्यसरी नै पढ्दै गर्दै गरियो। त्यहाँबाट अब त्यो समयमा धेरै दुःखको समयहरू भनौँ न, अब त्यो समयमा अब आफ्नो जस्तो त अरू हुँदैन नि होइन। अनि अब त्यसरी गरियो। अब र पनि सपोर्टिङ चाहिँ गर्नुहुन्थ्यो उहाँहरूले, राम्रो त्यस्तो नराम्रो चाहिँ गर्नु भएन, बोली वचन राम्रो, खानु दिने राम्रै। त्यस अनि त्यहाँ पनि हजुर वातावरण मिल्यो।
स्कुल जानु भने पनि वातावरण मिल्यो।
त्यस पछाडिबाट तर अब अलिकति रोगले च्याप्यो क्या मलाई त्यो समयमा चाहिँ।
ए तपाईँलाई।
हजुर, यो युरिक एसिड पुरा बढ्यो। अनि गाउटहरू यो हात खुट्टाहरू सुन्निएर उहाँहरूले बिचरा त्यतिखेर निकै सहयोग गर्नुभयो। अनि त्यस पछाडिबाट मसँग पैसा हुन्थेन, उहाँहरूलाई कति माग्नु। अनि यो मैयाको पुल अहिले भत्किँदैछ त्यो, त्यहाँनिर चाहिँ 7 दिन अगाडिदेखि सब मान्छे गिटी कुट्नु गयो क्या।
ए
गिटी कुट्नु जाने पैसा यति टिन 25 रुपियाँ टिन थियो, मेरो त आज 208 टिन कुट्यो भन्छ, कसैले 3 टिन कुट्यो भन्छ, आफूलाई छुक छुक भइसक्यो हो।
पैसा चाहिरहेछ होइन?
हजुर, त्यहाँबाट दाजुले पनि धेरै विचार गर्नुभएछ त्यहाँ। अनि त्यहीँ पनि जाऊ लु गिटी कुट्नु भन्नुभयो। त्यहाँबाट गएको बिहानै गएँ म, बाढी आइरहेको थियो, कति कुटेछु कुटेछु, 14 टिन एक दिन आधीमा।
14 टिन।
हजुर, एक दिन आधीमा अब त्यत्रो कुटेछु क्या मैले त। त्यहाँबाट त अनि अरू धेरै पहिला जानेर मेरो त मेरै धेर भएछ। अनि त्यतिखेर कति हौ 800 कति दिनुभएको थियो त्यो अङ्कलले। त्यहाँबाट चाहिँ तेल, हजुर 1.5 दिनको।
एकै दिनको कमाइ, ए डेढ दिनको भनौँ न।
त्यहाँबाट चाहिँ अब सब्जी खोज्नु थाल्यो क्या गाउँमा, अनि पशुपति लगेँ बेच्यो।
ए गाउँघरतिर, ए गाउँघरतिर सब्जी खोज्न थाल्नुभयो अनि बोकेरै लानु कि गाडीमा
हजुर, माथि त्यो काजी फाटकसम्म बोकेर लग्यो।
बोकेर त्यहाँदेखि अनि गाडीमा चढायो लग्यो।
हजुर हजुर, एक दुईजना साथीहरू पनि थियो, त्यो भाइहरू थियो रोशन ताम्कुलेहरू भन्ने, उनीहरू धेरै मिल्ने क्या। अनि त्यहाँबाट उनीहरूले चाहिँ पहिल्यैदेखि लान्थेछ, सरन यसो गर्नुपर्छ भन्यो। अनि गएँ, त्यहाँबाट बेचेँ, त्यो 1300 रुपियाँ भएछ 800को। अनि फेरि अर्कोचोटि सोमबार सोमबार हाट लाग्थ्यो, त्यही पैसाले फेरि अर्कोचोटि लग्यो। हुँदाहुँदै 4-5 हजार पैसाहरू बनाएछु त्यतिखेर। अनि त्यसो गर्दै फेरि त्यतिखेर चाहिँ स्कुल पनि जानुपर्ने, लुगासुगा बोक्यो, जुत्तासुत्ता लायो त्यही भारीमै, त्यहाँबाट गयो माथि अनि बेचिसक्यो।
तरकारी सरकारी बेच्यो।
अनि त्यो ढुकढुकी होटल छ त्यहाँनिर चाहिँ अब पुरीसुरी सब्जी खायो अनि आयो। अनि यहाँ फिक्कलमा एउटा स्टुडियो छ, भुवानी स्टुडियो थियो, अहिले छैन रहेछ क्या। अनि त्यहाँनिर कहिलेकाहीँ त्यो अङ्कल हुन्थ्यो कि कहिलेकाहीँ फोटो खिच्थ्यौँ हामी साथीहरूसँग। अङ्कल म एकछिन ऐना हेर्छु नि ल भन्थेँ, त्यहीँनिर कहिलेकाहीँ साटसुट उहाँले नदेखिकन लुगा फेरि गयो। अनि पछि त खोइ थाहा पाउनु भयो कि न के भयो कि उहाँले त त्यहाँबाट त सोध्नु पनि अप्ठ्यारो लाग्न थाल्यो, नदेला जस्तो पनि गर्नुभयो क्या। अनि त्यहाँबाट त जानै छोड्यो त्यहाँ।
ए
अनि त्यसरी त्यता त्यतै लुगा लाएँ, स्कुल गएँ। अनि पछिबाट चाहिँ के भयो भने धेरै साह्रो पर्न थाल्यो मलाई। पहिला अलिक अगाडि दोस्रो तेस्रो सिटमा बसेर पढिन्थ्यो, साथीहरूको सङ्गत राम्रो थियो, अनि अब पढाइमा पनि बुझिन्थ्यो। 145 150 जना हुन्थ्यो।
आमा
अनि त्यसरी अब ब्रान्च गरेर सेक्सन छुट्याएर गर्नुभयो। त्यहाँबाट पनि अब धेरै भयो नि त, 147 हो कि 127 14, 114 चाहिँ नम्बर थियो मेरो। अनि त्यहाँबाट त्यस्तो हुँदै लास्ट सिटतिर चाहिँ सुत्नुपर्ने भयो क्या म। अनि यसो गरेर सुत्यो, कटकट खाइरहेछ, सर कहाँ गुनगुना चाहिँ मौरी भनभनाए जस्तो। अनि त्यो त्यसरी हुँदा हुँदै त्यहाँबाट मैले पढ्नु पनि त्यहाँदेखि चाहिँ लु अब चाहिँ नसक्ने रहेछु भनेर त्यहाँबाट हजुर छोडिदिएँ क्या मैले।
छोड्नुभयो।
8 पास गरेँ। 8 पास गर्दा गर्दै त्यस पछाडिबाट चाहिँ अब सकिएछ अब मेरो चाहिँ पढाइ भनेर छोडिदिएँ क्या। अनि पढाइ छोडिदिएँ। त्यहाँबाट यस्तै के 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 कामहरू गर्नु थालेँ। अनि उहाँहरूलाई पनि कति दुःख दिनु त्यो घरमा बसेर, त्यहाँबाट फाल्टो फाल्टै। अनि त्यस्तै फेरि अरू यात्राहरू छ क्या, धेरै लामो यात्रा छ। फेरि मैले अब हजुर सर्टकटमा गर्दाखेरि त्यहाँ उहाँहरू क्रिस्चियन हुनुहुन्थ्यो, म पनि क्रिस्चियन नै हुनुहुन्थ्यो।
यसलाई सर्टकटमै ल्याउँ अब होइन, धेरै लामो।
त्यस पछाडिबाट अब त्यो जाने सेवा गर्ने, अब त्यो हेर्दाखेरि मलाई चाहिँ अब अचम्म लाग्ने नि त। अब मैले धेरै पढेँ क्या, त्यो कुराहरू पढेँ। अनि पढ्दाखेरि साह्रै इन्ट्रेस्ट लाग्यो। इन्ट्रेस्ट लागेपछि त्यहाँबाट मैले बाल सेवा चलाएँ क्या। अनि त्यहाँबाट अलिक जवान सेवा पनि चलाएँ।
ए
त्यस पछाडिबाट ट्रेनिङमा गएको थिएँ एक हप्ता। त्यहाँनिरबाट पछिबाट चाहिँ कस्तो भयो भने त्यहाँबाट त्यो छोड्दै छोड्दै गएँ। त्यहाँनिर काम गरेँ। त्यहाँनिर अलि पारिश्रमिक दिनुहुन्थ्यो।
ए
अनि 22-23 जना नानी हुनुहुँदो रहेछ भनौँ न, हुनुहुँदो रहेछ भने त्यहाँ कस्तो रहेछ भने अब सबै असहाय, अब त्यो एउटा हुन्छ नि बाबुआमा नभएको भेटेर ल्याएको नानीहरू हुन्छ, अब आफू जस्तै त रहेछ। अनि पछि चाहिँ अब त्यतिखेर म घरमा आउँदै जाँदै हरेक कुराहरू गर्दै जाँदै गर्थेँ। पछिबाट अनि त्यहाँ फोन गर्नुभयो आनन्द पास्टर, उहाँले सरन भाइ तपाईँलाई यस्तो यस्तो बोलावट छ, तपाईँले यस्तो गरिदिनु पऱ्यो भन्नुभयो। म गएँ। त्यहाँबाट गएर चाहिँ माथि पशुपति लानुभयो। पशुपति लगेपछि गर्ने हो भन्नु, म इन्ट्रेस्ट लाग्यो क्या। अब आफूले पनि सानोमा दुःख पाएको त्यस्तै नानीहरूसँग चाहिँ बस्नु पाउँदा, उनीहरूलाई स्याहार्नु पाउँदा त अब चाहिँ मैले पाएको दुःख चाहिँ यिनीहरूलाई चाहिँ सुखको अनुभूति गर्न पाउने रहेछु भन्ने खालको लाग्यो नि त। त्यो भएर चाहिँ अब गरेँ। अनि त्यहाँबाट गर्दै गएपछि अब त्यहाँनिर आउने, ए यस्तो फुच्चे केटाले त के गर्ला र हौ, उत्रो उत्रो छ। अनि त्यहाँबाट अब त्यसो भएपछि अनि गरेँ। त्यस पछाडि त्यहाँबाट गर्दा गर्दै अनि त्यहाँनिर अब धर्मभित्र पनि फेरि कस्तो हुँदो रहेछ भने अब मलाई चाहिँ उनीहरूले पनि उहाँहरूले पनि चित्त नदुखाउनुहोस् होइन, हरेक कुरा सङ्गठन रहेछ, समूह रहेछ, त्योभित्र राजनीति रहेछ, अनि समाज रहेछ, सबै कुरा त्यो मिलेर बस्नुपर्ने उनीहरूले गरिखाने माध्यम नै त रहेछ। आखिरी जसको पनि एउटा नाम्लेले भारी बोक्दै गरेको सिक्किममा गयो भने अर्को नयाँ गयो भने त्यसलाई खेद्छ नि। त्यस्तै अब त्यहाँनिर चाहिँ अब आनन्द त्यो पास्टरले भन्नुभयो तपाईँले अब यो त चलाउनु सक्नुभयो, अब तपाईँले त्यो मण्डलीमा सेवकको काम गर्नुपर्छ भन्नुभयो। हुन त अलिक सानो उमेरै छ, 18-19 वर्ष। अनि त्यस पछाडिबाट सक्नुहुन्छ भने सक्छु भने। त्यस पछाडिबाट अब अर्को सुरु भयो। त्यहाँभित्र उहाँहरूको अब आन्तरिक कुराहरू, अब त्यो छलफल बैठकहरू हुन थाल्यो त्यहाँनिर। अनि उहाँहरूको कुरा चाहिँ के हो कसो हो, अब उहाँहरूको होइन बाहिरको मान्छेलाई किन दिने भन्ने कुरा भयो भन्ने कुरा चाहिँ सुनेँ क्या त्यहाँनिर गानुङ गुनुङ यसो।
ए तपाईँ चाहिँ बाहिरको हुनुभयो,
हजुर, बाहिरको मान्छेलाई अब हुनसक्छ अब त्यो केही कारणहरू, अब त्यस्तै अब सेवकहरूले अब केही सुविधाहरू पाउँथ्यो कि।
ठिकै छ, त्यो कारणपट्टि नजाउँ अब होइन।
हजुर हजुर। अनि अब त्यस्तो हुँदा हुँदै त्यो मन पर्नु छोड्यो क्या मलाई। म चाहिँ निष्पक्ष धर्म नै हो, यसलाई चाहिँ मैले अँगाल्नै पर्छ भन्ने त मेरो त भित्री ज्ञानले रोजेको थियो क्या।
हजुर,
त्यो थाहा पाएपछि ल यो यस्तो रहेछ, यसले पनि मलाई अब चाहिँ सबै मान्छेको पनि पेलाइ सहे, हरेक कुरा सहँदै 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 हजुर धेरै स्ट्रगल गरेर त्यहाँसम्म आइपुगेँ।
गाह्रो हुनेछ। अब धर्मको पेलाइ सहँदा त फेरि झन् गाह्रो भयो।
त्यहाँ पनि पेलाइ खानुपर्ने। अनि त्यो अब चाहिँ मसँग जति ज्ञान छ, बाइबलको कुराहरू जति पढेको छु त्यो मेरो मनमा छ, त्यो कुनै नराम्रो छैन, म सधैँ पालना गर्नेछु, तर यो सङ्गठनमा चाहिँ अब बस्दिनँ भनेर कान समातेर झोला फ्याँकेर हिँडेँ। त्यहाँबाट चाहिँ आएर अनि धेरै मान्छेहरूले भनेको सुनेको थिएँ, तिम्रो आफ्नै ठाउँमा गएर गर्नुपर्छ, अरूको ठाउँमा मात्रै उफ्रेर हुँदैन भन्ने खालको कुराहरू पनि त्यहाँ पेजहरू हुन्थ्यो नि त। अब त्यस्तो हुँदाखेरि चाहिँ अब चाहिँ म आफ्नै ठाउँमा गर्छु भनेर चाहिँ फेरि चाहिँ यहाँ आएर चाहिँ फेरि सुरु गरेँ पहिलाकै कामहरू।
यो कतिको लगानी हो यो चाहिँ?
जिरो।
जिरो।
हजुर, जिरो। यो जस्तै अब म इन्डियातिर डुल्नु गएँ, के गरेँ, जिरो भन्दा पनि अब पैसा त खर्च हुन्छ, त्यसमा चाहिँ कस्तो छ भने अचम्मको कथा छ। मलाई यो नानीहरू फुलहरू यस्तो कुनै अनौठो कुरा देख्यो भने चाहिँ साह्रै मनपर्ने। अब मलाई देखेको कुरा चाहिँ जतिसुकै महँगो होस्, किन्नु पाइनँ भने पनि त्यो भित्र असन्तुष्टि हुने क्या।
जसरी भए पनि त्यो चाहियो।
हजुर, चाहियो। अनि डुल्नु जाने, त्यहाँनिर अब खाजा नखाने, म भात नखाने, अब चाहिएको कपडा लुगा चप्पल जुत्ता नकिन्ने, त्यो फुल चाहिँ मलाई चाहियो क्या। अनि त्यसरी ल्यायो, कहिले ल्यायो, अर्को ल्यायो, कहिले ल्यायो। अन्त त्यहाँदेखि अब योभन्दा पहिला, त्योभन्दा पहिला चाहिँ 65-66 सालतिरै मैले यहाँनिर फुलहरू चाहिँ भेला गरेर म माथि माने भन्ज्याङसम्म लग्थेँ।
ए यहाँबाट?
हजुर, त्यतिखेर त अब फुलहरू खासै बिक्थेन।
ए।
त्यो हुँदै हुँदै अब मानसिकता आयो कि अब चाहिँ मैले पानी पनि छैन यो ठाउँमा, अब फुल रोपेर फुल बेच्नुपर्ने रहेछ। अब फुललाई त यसो हात धोएको पानी राख्यो भने पनि पटमा लगाइदिँदा पुग्ने रहेछ। अनि त्यहाँबाट चाहिँ अब फुल ल्यायो, बजारमा बेच्यो, एक दुईवटा घरमा फुलेको एजेलियाहरू ल्यायो। अनि फुलेको देख्दा म हाँगा माग्ने, कति हाँगाहरू दिन्थेँ, पछि उसको पनि झाक्थेन, आफ्नो पनि झाक्थेन। अब चाहिँ त्यहाँबाट मैले एक्स्ट्रा 40-50वटा त्यसरी ल्याउँथेँ अनि लानुहुन्थ्यो। अनि माथि बजारमा पनि त्यसै गरी अब राख्न थालेँ अलिअलि। अनि त्यस पछाडिबाट चाहिँ अब त्यसो हुँदै हुँदै बेच्थेँ, तर घरमा नर्सरी राख्ने उपाय नै थिएन, किनभने त्यहाँ त लगानी लाग्छ, पाल किन्नु पऱ्यो, टनल, काँटी, बेन्डिङ तारदेखि लिएर स्ट्यान्डहरू, हजुर, बाँस चाहियो, अनेक जनशक्ति चाहियो।
हरेक चिज चाहियो।
त्यस पछाडिबाट एउटा ल्यायो, आफूलाई मन परेको राख्यो, अर्को ल्यायो राख्यो, अर्को ल्यायो राख्यो, धेरै वर्ष पछाडि अनि अलिअलि गर्दै पहिले दाजुले चाहिँ कोपीको, खोर्सानीको यो ब्याडहरू टन्नै राख्ने क्या, धेरै नयाँ खेतीहरू जे छ उसले एकदम धेरै चासो गर्ने, भित्रै हाल्ने। अनि कतिपय फुलहरू पनि दाजुले ल्याउँथ्यो क्या, क्याक्टसहरू, अनि तिनीहरू देख्दाखेरि राम्रो लाग्थ्यो। अनि त्यस पछाडिबाट सल्लाह गरेँ, हामी यसो गरौँ, फुल चाहिँ खेती गरौँ भने। त्यो समयमा पानी धेरै लाग्छ होला होस् हौ भने एकचोटि दाजुले, अनि मैले छोडेँ। अनि फेरि पछिबाट दाजु आउने जाने यता त्यता हामी आउने जाने सबैको भइराख्ने। अनि त्यस पछाडिबाट मैले चाहिँ होइन अब चाहिँ फुलै लाउँछु भनेर माथि दाजुले एउटा टनल बनाएको थियो, त्यो टनलभरि सबै फुल लगाइदिएँ। त्यहाँबाट मान्छे आउने, फुल हेर्ने, अचम्म मान्ने, फोटो खिच्ने गर्नु थाल्यो। त्यहाँबाट चाहिँ अब चाहिँ मैले कहिले सुरु भयो त्यो थाहै भएन क्या मेरो नर्सरी। अन्त त्यहाँबाट परिश्रम गर्दा गर्दै म बिहानको 4 बजी उठेर पनि म बारी खन्थेँ। अनि 9 बजीसम्ममा म घाँस काटेर खोले पकाएर दिएर, आफूलाई खाना सब्जी पकाएर, कुखुरा सुखुरालाई चारो सारो दिएर होइन माथि जान्थेँ क्या नयाँ बजार। यहाँदेखि त 40 मिनट जति लाग्छ, 40-50 मिनट, हजुर निकै माथि लाग्छ।
पैदल जाँदाखेरि निकै माथि नै छ।
उहाँसम्म चिया काट्न जाने, त्यहाँबाट चिया काट्यो 200 250 300 दिन्थ्यो। त्यो पैसा त ठुलो थियो, मिस्त्रीको त 200 रुपियाँहरू 400हरू थियो होला हौ, 400-500 थियो होला त्यो समय। अनि आफूले पनि त्यो कमाएपछि अलिक धेरै पैसा हुँदो रहेछ। अनि त्यो ले घर यता त्यता चलाउनु ओर्नु। अनि यो मिटर बक्स पछि बत्ती आयो, लगभग झन्डै एक महिनै त्यतिखेर महँगै ल्याइयो यो मिटर बक्स पनि।
ए हजुर।
अनि लगभग 22-23 दिन एक महिनै काटियो होला चिया। अनि धेरै समय चिया काटेर यो मिटर बक्स राखेँ मैले। अनि धेरै दुःख गरियो। त्यस पछाडि दुःख गर्दै गर्दै गएपछि अब यो गाई साईहरू यता त्यता खेतीपातीहरू अब जोड्दै जम्मर गर्दै गर्दै गइयो। त्यहाँबाट चाहिँ
अहिले आएर अब
हजुर अनि सबै गरेको छ। लास्टमा बिरामले फेरि च्याप्यो क्या।
ला।
अनि म चाहिँ यो पेट दुख्ने, ढाड पुरा पोल्ने, हात खुट्टा दुख्ने, अनि मलाई चाहिँ सबै कुरोले साथ नदिने।
भन्ने झन् पेलिदिने क्या मलाई। अब झन् रिस उठ्न थाल्यो कि मैले भारी अब 20 केजी बोक्थेँ भने म 60 केजी बोकिदिन्थेँ त्यो रिसले। किन चाहिँ सबै कुरोले ठग्नु होइन त्यो भनेर चाहिँ मलाई पुरा रिस उठ्ने। अन्त त्यहाँदेखि चाहिँ अब त्यसरी बोकिदिने। अनि त्यहाँबाट एक दिन त म त लडेँ क्या, अब त यहाँ पोल्छ, यहाँ पुरा पोलेको छ, ह्वाङ्गै लगेको जस्तो हुन्छ, यता पोल्छ, यस्तो सुत्छु फेरि यता ह्वाङ्गै, यता घोप्टो परेर सुत्छु ह्वाङ्गै, यता सुत्छु यता ह्वाङ्गै, पुरा त्यो स्टोन भएको रहेछ क्या। औषधि त कति खाएँ खाएँ त्योभन्दा पहिला फेरि म सानैदेखि यो जाँड रक्सी मधुहरू खैनीहरू केही त्यस्तो नखाने मान्छे क्या।
ए
मासु पनि प्रायः म हत्तपत्त त्यो रमाएर खाँदिनँ, किनभने मलाई परिहाल्दा खाने अलिकति अब त्यो होटलतिर काम गर्दा गर्दै बानी लाग्यो, खाइयो।
ए परिहाल्दा खाने।
त्यसपछिबाट चाहिँ अनि म चाहिँ सबै थोक बार्ने, मलाई नै चाहिँ भेट्ने भनेर त्यहाँबाट चाहिँ मधु पनि खाइदिएँ, पराग पनि खाइदिएँ, रक्सी पनि खाइदिएँ, जाँड पनि खाइदिएँ हो, भएभरको ड्याङ डुङ खाइदिएँ। त्यस पछाडिबाट एक दिन त अनि त्यहाँबाट खेल पनि खेल्नु गएँ, गोली पनि खेल्नु गएँ हो। त्यहाँबाट त 2-4 दिनको बादमा त त्यहाँबाट त पक्लकै लडायो। त्यहाँदेखि चाहिँ अब पुरा त्यस्तो हुनु थाल्यो, त्यो सिम्टम्सहरू कस्तो खालको देखा पर्न थाल्यो नि, कहिले नभएको। त्यहाँबाट चाहिँ अत्तालिएँ, अब आगो गइहाल्नु भयो, कुटे बोकेर खन्नु कसको के तल, अब गाईलाई घाँस छैन, पानी परिरहेछ। अनि रुँदै गएँ नि म त, अब अलिकति घाँस हालिदिएर जानुभएछ। त्यहाँबाट यहीँनिर घाँस काटेँ, यहाँनिर किबी थियो पुरा, हामीले किबी नै रोपेको थियौँ यहाँ ड्याङडुङ।
ए के ए
त्यो किबी फल्नु छोडेपछि चाहिँ हामीले मास दिएको छ। त्यस पछाडिबाट यहाँनिर किबीको झ्याङमुनि चाहिँ घाँस काटिरहेको थिएँ।
ए हजुर।
अहिले त्यतिखेर चाहिँ अन्त त्यो घाँस काट्दै थिएँ, त्यो रुँदै यहाँनिर ख्वाम्मै काटिदिएँ क्या हात त्यही समयमा चाहिँ फेरि। हजुर, गम्मै काट्दै यहाँ काट्दाखेरि चाहिँ अब भुलुलु रगत त कति चुहियो चुहियो नि, यसो गरेर छु हुँदैन, औषधि लाउँछु हुँदैन, र पनि जसो तसो यता दुखिरहेछ, मरेर त्यो घाँस लगेँ। अब कस्तो भयो भयो, त्यहाँबाट लगाइदिएँ, गएर चाहिँ सुतेँ यसो गरेर। त्यतिखेर पनि मैले चाहिँ लेख्नै पुगेछु क्या सर त्यो।
त्यो बेलामा।
हजुर, त्यो कपी अझै छ त्यो रगत चुहिएको त्यो खातामा। अनि म लास्टै त्यो समयमा पनि मैले चाहिँ कस्तो बनाउँछु भने यस्तो स्ट्रगल गरेर पनि पछि आफ्नो छोराछोरी हुन्छ नि, मेरो बाउले चाहिँ यस्तो दुःख गरेर पनि गरेको रहेछ। आखिरीमा मेरो बुवा ध्रुव तामाङ यहाँनिर दुःख पाएर हिँडेको हो नि त। मेरो बुवाले न उसको लागि केही राम्रो गर्नु सक्यो, न हाम्रो लागि गर्नु सक्नुभयो। बिचरा त्यत्तिकै अब डुल्दा डुल्दै सुख खोज्ने आधारमा अब हरेक मान्छेको दिनदशाले गर्दा ऊ मऱ्यो नि त।
बुवा बित्नुभयो।
हजुर, यहाँ कुनै एउटा पहिचान दिनु सक्नु भएन नि त बुवाले। त्यस पछाडिबाट मलाई चाहिँ लाग्यो मैले चाहिँ यही ठाउँमा गर्नुपर्छ, यस्तो गरेर पनि यो मान्छेले चाहिँ गरेको रहेछ भन्ने खालको बनाउनुपर्छ। यो दुःख चाहिँ एउटा चाहिँ हुन्छ नि, इतिहास बन्नुपर्छ, पाठ बन्नुपर्छ, सिक्नुपर्छ भनेर चाहिँ त्यो अवस्थामा पनि मैले खुम्चाउँदै लेखेको छु क्या त्यो एउटा।
इतिहास बन्नुपर्छ, पाठ बन्नुपर्छ कविता।
हजुर, के छ त्यहाँनिर छनु चाहिँ छ, तर मैले लेखेको छु। अनि त्यस पछाडिबाट त्यो लेखेँ। अनि त्यहाँबाट धेरै अहिले वडा अध्यक्ष आउनुभयो, बिचरा उहाँलाई पनि थाहा भएन, अब सामान्य होला भन्नुभयो, हेर्नुभयो जानुभयो। धेरै च्यापो। त्यस पछाडिबाट चाहिँ हस्पिटल गएको, मलाई सामान्य दाजुले लानुभयो। दाजुले फोन गरेर, मैले फोन गरेर भने यस्तो यस्तो भयो। अनि त्यहाँबाट दाजुले लगेपछि कति सब भए जति सबै देखायो क्या। मनमोहनमा गएको, मनमोहनमा केही देखाएन, बालुवा जस्तो मात्रै छ भनेर त्यसको 2-3 महिना औषधि खाएँ। त्यहाँनिर फेरि त्यो औषधि खाइसकेपछि त्यस्तै भयो। त्यहाँबाट यो के अरे बिएनसी त्यहाँ गइयो। त्यहाँ गइसकेपछि चाहिँ सब त्यहाँनिर भयो। अनि एक दिन, 1.5 दिन, 2 दिन कति लाग्यो सबै, कुनै खाना खाएर कुनै खाना नखाई गर्नुपर्नेहरू हरेक प्रोसेसहरू अनि गरियो। त्यहाँबाट चाहिँ 3 दिन हो कि कतिमा चाहिँ उयो हेऱ्यौँ, एकजना डक्टरले देखायौँ। अन्त त्यहाँदेखि तिमीलाई त कसैलाई नलाग्ने भयभरको रोग त तिमीलाई नै लागेछ त भन्नुभयो क्या डक्टरले। अनि त्यहाँबाट चाहिँ रेला गरेको रहेछ भनेर मुसु मुसु हाँसेँ। त्यहाँबाट पुरा रेला गर्दो रहेछ। अनि मलाई पनि केही भएको रहेन रहेछ खास चाहिँ, त्यही भएर चाहिँ जिस्काएको रहेछ भने मैले क्या मन मनमा। दाजुले त्यहाँ हेर्दैछ रिपोर्टहरू, तिमीलाई चाहिँ अब लेफ्ट साइडमा चाहिँ 7.11 mm कि कति छ हौ एमएमको चाहिँ स्टोन छ, त्यो चाहिँ लेफ्ट साइडको युरिन नलीमा आएर अड्केको छ। त्यसले चाहिँ पास हुनु सकेन, यताबाट दाहिने साइडबाट पास हुनु पर्यो। त्यसले गर्दाखेरि चाहिँ अब दुईवटा किडनीको एउटाले भार पर्यो, त्यो भएर दुईवटै किडनी सुन्निएको छ पुरै। त्यसले अब ढिलो भयो भने त्यो उयो हुन्छ भन्दै भन्नु। अनि त्यो चाहिँ किडनी छेडेर निकाल्नुपर्छ कि त मेसिन छेराएर गर्नुपर्छ भन्नुभयो। त्यहाँबाट त म त अनि भन्दा भन्दै आँसु चुहिहाल्यो। अनि ट्युमर भएको छ, पित्त थैलीमा ट्युमर छ, मासु पलाएको छ, त्यो फ्याँक्नुपर्छ। अनि इन्डोस्कोपी गर्दाखेरि त्यो आन्द्रामा ठेउला ठेउला पुरा घावै घाउ रहेछ। अनि त्यो पनि देखाइदिनु भयो। अनि सबै यो फोक्सोको अहिले पनि त्यो एक्सरे गर्दा चाहिँ फोक्सो चाहिँ दागै देखाउँछ सर। अनि सास हल्का बढ्छ। अनि त्यहाँबाट अब यो हुन्छ नि, अनि सब गरेपछि चाहिँ मलाई त कहाँबाट त्यो तुरुरु आँसु चुहाएछ, उतापट्टि फर्केर पुछेँ क्या मैले। अनि पुछेँ मैले चाहिँ अब सामान्य होला भनेर मैले आफ्नो शरीरलाई चाहिँ यति धेरै पेलेछु कि, यति धेरै पेलेछु, यति धेरै पेलेछु, मैले 20 केजी बोक्ने ठाउँमा 60 केजी बोकेर मैले शरीरलाई यत्रो दुःख दिएछु भनेर यति धेरै त्यहाँनिर मलाई आफूदेखि आफ्नै माया लाग्यो क्या। अनि त्यहाँबाट चाहिँ पुसेँ, त्यहाँबाट थामेँ, जसरी भए पनि थामेँ। त्यस पछाडि बाहिर निस्क्यौँ। अनि यति यति दिनको बादमा आउनु भन्नुभयो डक्टरले। त्यस पछाडिबाट अब उपचार सुपचार भयो। त्यहाँबाट म घरै बस्नु छोडेँ कि यहाँको सबै विरक्त लाग्यो, फुलसुल सबै छोडेर काठमाडौँ गएँ। त्यहाँनिर होटलमा काम गरेँ। अनि 2-4 बाद साल कति बाद काम गरेँ। त्यस पछाडि चाहिँ फेरि त्यस्तै भयो जिगज्याग, अब यो महामारी आयो नि त कोभिडको। त्यस पछाडि चाहिँ लु त्यहाँ पनि अब धेरै उयो भयो, स्ट्रगल भयो भनौँ न। त्यस पछाडिबाट चाहिँ लु अब आफ्नै घरमा जे परोस् म त्यहीँ गएर गर्छु। आखिरीमा मेरो बुवा पनि बाहिरै जानुभएको, खोइ केही गर्न सकेन। अब अर्काको गरेर यति कमाइ हुन्छ, आफ्नोमा गर्दा कमाइ नै नहोस् तर बेस त बस्छ नि, भोलिको दिनको सिँढी त स्टेप थप्दै त गइन्छ नि भनेर आएर त्यहाँबाट गर्दै गर्दै त्यहाँबाट एउटा त्यसमै फेरि थप्नु थालेँ। त्यतिन्जेल भाइले थामेछ भनौँ न, टनल उयो गरेर फुलहरू भाइले थाम्यो। सबैजनाको श्रेय छ तिनजनामा हाम्रो यो मिलेर, अब दाजुभाइ मिलेर सबैजना मिलेर चाहिँ यसरी गऱ्यौँ क्या हामीले। त्यसरी अब स्ट्रगल गऱ्यौँ भनौँ न।
जस अहिले यतिको भएको छ।
हजुर, यत्तिको भयो। अनि अब माथि टनल थियो, त्यहाँनिर चाहिँ खासै मान्छे आउँथेन।
हजुर।
अहिले चाहिँ यो फुलहरू फुलेको देख्छ मान्छेहरू, जस्तै दिनमा 2-4 जना, 4-5 जना, कोहीले एक ग्रुपहरू मान्छेहरू आइराख्नुहुन्छ।
आउनुहुन्छ, सोध्नुहुन्छ, बुझ्नुहुन्छ होइन, लानुहुन्छ।
हजुर, सोध्नु। हजुर हजुर। अब कोही बेला 4-5 हजारको पनि बेचिन्छ, कहिले 200-300को पनि बेचिन्छ। अनि सन्तुष्टि लाग्छ। अब यो सबै खर्च भनेको मैले कमाएर भन्दा पनि अब कति दुःख गरेर पनि जोडेँ र यो फुलको लगानी यसलाई नै मैले चाहिँ दिएको छु क्या। अब यसलाई बेचेँ, अर्को फुल जोडेँ, यसलाई बेचेँ, अर्को फुल जोडेँ।
ए बेच्दै ल्याउँदै बेच्दै ल्याउँदै त्यसै चल्दैछ है।
हजुर हजुर हजुर।
यो पनि जङ्गलबाटै ल्याउनु भयो?
यो चाहिँ एस्प्यारागसको भेराइटी भनौँ न, यो चाहिँ कुरिलो प्रजातिमै पनि पर्छ हौ सर।
हजुर।
यसको गाना हुन्छ क्या सब तल।
ए गाना हुन्छ है।
हजुर, यहाँनिर चाहिँ अलिकति बिस्तारै आउनुहोस् है, खुट्टा।
भाइ बिस्तारै आउनु है, फेरि जाडो जाडै छ, चिसामा
हजुर, खुट्टा चोपिन्छ।
चोबिन्छ होइन, बिस्तारै आउनु।
हजुर
यो तपाईँको अब यता अरू अरू कुराहरू पनि होइन सबै हेरौँ समेटौँ पनि होइन।
हजुर हजुर।
ए यता पनि छ है।
यता पनि छ यो सर, यो अब यो लेमन पाइन भइगयो, अघि भित्र देख्नुभएको यिनीहरू छ।
हजुर हजुर
अब यो त पुरानै यो गोदावरी, यो बुढो बुढो बोटहरूलाई मैले यो गर्दैछु, बनाउँदैछु।
हजुर। ए
अनि विशेष चाहिँ यहीँ बस्दै गर्नुहोस् ल, म एउटा बिरुवा रहेछ भने त्यसको बारेमा
ए हुन्छ।
यो मैले यो झाडीभित्र राखेको छु, यसलाई अलिक हेला गरेर। यो चाहिँ प्रशस्त जङ्गलमै पाउने चिज हो क्या सर यो चाहिँ।
ए यो ए यो हजुर
हजुर, यो चाहिँ लेमन ग्रास भन्छ। यो काठमाडौँतिर त चिया पिउनु भएको होला यसको।
पिएको छु।
अनि यो चाहिँ अब यसलाई चाहिँ मैले चाहिँ देखाउन खोजेको के भन्दाखेरि अब यो बजारतिरको मान्छेहरूले त थाहा छ, चिया पनि पिउँछ होइन।
हजुर
अनि चाहिँ के चाहिँ भन्नु खोजेको भने मैले बगरतिर चाहिँ जङ्गलतिर प्रशस्त पाउँछ कि यो हाम्रोतिर।
हजुर हजुर। चुडौँ यसलाई अलिकति।
हजुर, गर्मी जग्गातिर प्रशस्त पाउँछ कि यो हाम्रो।
हजुर हजुर।
अनि यसलाई चाहिँ हाम्रो नेपाल सरकारले चाहिँ केही कदम चालिदिएको भएदेखि यो बाहिरतिरबाट विदेशी आउनेहरूले चाहिँ एकदम राम्रो मान्छ कि यसको चिया भयो यो।
ए यसको चिया, हजुर,
हजुर, यो कोरियन चाइनिजहरूले त मासुहरूमा पनि खान्छ नि त यो त।
यो चिज है।
हजुर, मासुमा, दालहरूमा। अब यो कलिलो गुवाहरू चाहिँ एकदम राम्रो हुँदो रहेछ कि स्टिम गरेर यसलाई चाहिँ खाँदो रहेछ त्यसरी।
हजुर हजुर
अनि चिया भयो, यसको त धेरै फाइदाहरू छ नि त, सुगर, ब्लड प्रेसरहरूको लागि पनि यसले गाउट बातहरूको लागि, युरिक एसिडहरूको लागि राम्रो गर्दो रहेछ नि त।
हजुर हजुर।
त्यसले गर्दाखेरि यसलाई चाहिँ त्यसरी गरिदिएदेखि हुन्थ्यो भन्ने चाहिँ।
अब हामी यो चिन्दैनौँ, अब हामी त यो घाँस काटेर हाल्छौँ सकेसम्म त, होइन?
हजुर, चिनिँदैन। हजुर, घाँस काटेर हालिन्छ नि त यो त।
अनि यो जस्तो अब यसमा नि
हजुर
यो मर्ने सम्भावना अथवा चाहिँ तपाईँको के छ भने अब प्रचुर मात्रामा अब यसलाई गर्न सक्दा आम्दानी पनि लिन सकियो, तर के छ भने जस्तो अब यसमा चाहिँ रोगहरू होइन, अनि यो नष्ट हुने कुराहरू, मर्ने सम्भावनाहरू चाहिँ कतिको हुन्छ यसमा?
हजुर हजुर। यो फुलहरूको सर हामी कसो यतै पसौँ कि हुन्छ?
हजुर हुन्छ।
अब यसको मर्ने सम्भावना त धेरै हुन्छ नि सर। यो अब कस्तो हुन्छ भने कुनै समयको त्यो यो हामीले समय चाहिँ यस्तो आउँदैछ भन्ने समय चाहिँ चिनिँदैन।
हजुर हजुर
अनि कोही बेला अब त्यो धेरै अब यो जाडो महिनामा अब कति गर्मी जग्गातिर हुने बिरुवाहरू पनि छ यहाँ, तिनीहरूलाई चाहिँ जोगाउनु एकदम गाह्रो हुन्छ कि।
हजुर एकदमै गाह्रो हुन्छ है।
हजुर, यता।
ए यता भित्र चाहिँ के छ यहाँ तपाईँको स्टोर पनि फुलहरू पनि?
हजुर, यहाँनिर। हजुर, यहाँनिर चाहिँ मैले त्यस्तै राखेको छु भनौँ न, फुलहरू यताउति पनि छ।
ए ल चट्ट, आहो कस्तो टक्क बनाएर राख्नु भएको छ है।
हजुर, यो चाहिँ मुन्स्टेरा कि एकदम महँगो थियो नि सर। यो काठमाडौँमै हाफ मुन मुन्स्टेराको चाहिँ 1,20,000 लेखिरहेको थियो यसको।
ए यसको?
हजुर, यो दैनिक तपाईँहरूको यो उयो हुन्छ नि स्टलहरू, यो एक्जिबिसनहरू हुन्छ, त्यतिखेर त्यो भ्रिकुटी मण्डप हो होला सायद, त्यहाँनिर चाहिँ 1,20,000 राखेको थियो यसको रेट।
हजुर हजुर एउटाको दाम
हजुर, अनि यो चाहिँ अब मैले ल्याउँदाखेरि चाहिँ 5,000 आइसीमा ल्याएको भनौँ न यो चाहिँ।
यो एउटा?
हजुर, एउटा।
हजुर
अनि यही ल्याएको खास चाहिँ, तर मैले यिनीहरू चाहिँ कटिङ गरेर बनाउँदैछु।
ए अहिले आफै बनाउँदै हुनुहुन्छ?
हजुर, यो आफै यसको धेरै थियो मसँग, सबै बेचेँ।
हजुर।
अन्त त्यसपछिबाट चाहिँ अब यो चाहिँ मैले भर्खर आफै राख्नु पर्यो भनेर यिनीहरूलाई चाहिँ।
ए ए हजुर।
हजुर,
यो कसरी बेच्दै हुनुहुन्छ यहाँ चाहिँ?
यहाँ त अहिले छैन सर, त्यही 1500 2000 रुपियाँ, 1500हरू भनौँ न।
जो सस्तो दिनुभएको छ।
हजुर, सस्तै दिएको छु।
हजुर।
अनि
यो एकदमै जोखिम तपाईँको नर्सरीमा होइन, यो नर्सरी व्यवसायमा एकदमै जोखिम उत्पादन गर्न बिरुवा चाहिँ कुन हो? यिनीहरू नै होला सायद।
यिनीहरू त इजी नै हुन्छ।
हजुर।
अब अलिक गाह्रो भनेको चाहिँ हामीलाई त्यस्तो साह्रो पनि छैन, अब टेक्निकहरू नजान्दा त सबै यिनीहरू छ, यो गर्मी जग्गातिर हुने हो नि त।
ए यो चाहिँ गर्मीमा हुने।
हजुर, मार्बल पोथोस भन्छ यिनीहरू।
हजुर
यो चाहिँ त्यति बढ्नै सक्दैन कि, यिनीहरू थुप्रै थियो, यो सबै मरेर सकिएर यति मात्रै छ मसँग।
हजुर। चिसो छ है, चिसो भएकै कारणले।
हजुर हजुर। अनि
ए यस तपाईँले चाहिँ अब यस्तो ठाउँमा होइन, ए यो सामग्रीहरू चट्ट ल्याउनु भएको छ, आफूलाई चाहिने सामग्रीहरू के के चाहिन्छ अब कस्टमरले माग्नुहुन्छ होइन,
हजुर हजुर। माग्नु भयो भने यो मैले यो नाफा नखाइदिने हो क्या फुल।
साउमा फुलको चाहिँ परेको लागत दिनुहोस्, यसको साउ दिनुहोस्।
हजुर, फुल किन्नेलाई अब त्यसरी त्यो साउदियोस् यसको।
अनि यसमा लगाउने मलहरू पनि हुन्छ होला नि त होइन?
हजुर हजुर हजुर, यो कृषि।
ए यो सबै अब जस्तो होइन कृषि क्रान्ति, क्याल्सियम बेसर, अब यिनीहरूलाई त अब के के चाहिन्छ त्यो सबै कुराहरू त हामीले राख्नै पर्यो।
हजुर हजुर, राख्नै पर्यो।
हजुर
अनि अब यो के के लाउनुहुन्छ, कस्तो कुरा युज गर्नुहुन्छ भनेर अझै त्यो भिटामिनहरू सकिराखेको छ त्यसको।
हजुर
अनि अब यसको चाहिँ मैले त्यसरी राखेको छु कि।
हजुर। ए
अनि अब मैले चाहिँ त्यो एउटा यो यसरी पनि यो हाम्रो गाउँमै गरौँ, आफ्नै ठाउँ नछाडौँ भनेर हेर्नु न यहाँ अब त्यसरी आउनेलाई।
ए ए ए ए यो हाम्रो बसाइ हिँड्नेको गीत पनि छ टक्क।
हजुर, त्यो पनि राखिदिएको छु क्या, कसै अब निराश भएर केही गर्दा पनि भएन होस् भन्छ नि, तेरिका यो पढौँ न भनेर यसो निकालिदिने हो।
हेर्नुहोस् होइन। लु यो पढौँ एकछिन भए फ्रेस हुन्छ होइन।
हजुर, एकछिन। हजुर, अनि त्यसरी राखिदिएको छु।
ए हजुर के छ?
अब यो स्टेपेलिया यो छ।
हजुर। ए तपाईँकोमा चुरोट सुर्ती मदिरा लतजन्य कुनै कुरा यहाँ प्रयोग गर्न पाइने छैन, मनाइ छ।
हजुर हजुर हजुर, यहाँनिर लेखिदिएको छु यिनीहरू यसरी होइन।
ए सबै बनाएर राख्नु भएको छ है।
हजुर हजुर, जरुरी पनि अब जथाभावी मान्छेहरू छिरेर होइन त्यो खाएपछि लापरवाही नै हुन्छ नि त उनीहरूको।
यो अब जरुरी पनि हो नि त होइन? हजुर।
फेरि यस्तो ठाउँ देखेपछि चाहिँ के हो गर्दो रहेछ भने मजा त्यो उनीहरूको फिलिङ्स नै कहाँ आए जस्तो, अब चाहिँ यहाँ बसेर चाहिँ खानुपर्छ भन्ने खालको हुँदो रहेछ हो। अनि दिन थाल्छ। त्यही भएकोले गर्दाखेरि हजुर चौपट हुन्छ।
होइन, आफ्नो चाहिँ व्यवसाय चौपट हुने भयो। हजुर।
अनि कति अब बिरुवालाई असर पनि गर्न सक्छ। अनि त्यही भएर मैले चाहिँ
अनि एक्लै भ्याइरहनु भएको छ?
हजुर यो चाहिँ त्यही त यो हजुर म एक्लै नै भ्याउँछु भनौँ न।
जाउँ कुरा गर्दै गरौँ। एक्लै भ्याउँदै हुनुहुन्छ?
अब मान्छेहरूले दुई तिनजना अब दुई चारजना कामदारहरू राख्छ गर्छ होइन।
हजुर।
अब मैले चाहिँ अब यो मेरो अझै म गाई पनि छ भनौँ न। अब हजुर घाँस सास पनि काट्ने ओर्ने खोले सोले यता त्यता अरू अन्य काम।
ए, गाई पनि पाल्नु भएको छ? खेतीपाती पनि छ अरू?
खेतीपाती चाहिँ छैन, अब त्यही वस्तु सस्तु यता त्यता पनि भ्याउँछु क्या म। अनि बाहिर हिँड्ने ओर्ने सबै कुराहरू सबै कुरा भ्याउँछु म।
सबै थोक भ्याइरहनु भएको छ है? जस नर्सरी व्यवसायमा सन्तुष्ट पनि एकदमै सन्तुष्ट हुनुहुन्छ।
हजुर हजुर हजुर। अब मान्छेले त्यो केही दिमागमा चाहिँ केही राखेन भने त्यो त्यसै पनि कहाँ जाउँ कहाँ जाउँ अर्काको काम गर्नु मन लाग्छ नि त। विदेश जाउँ कि अब अरूकोतिर होटलतिर गएर भाँडा माझौँ कि भात पकाउँ कि होइन, त्यही काम गरेर आफ्नो जीविका चलाउँ कि।
हजुर। कता जाउँ? हजुर।
अब त्यहाँनिर काम गर्दाखेरि चाहिँ जोखिम हुन्छ क्या, उनीहरूको मुख हेर्नुपर्ने हुन्छ।
हजुर।
अनि अब यति गरेपछि त अर्काको मुख पनि हेर्नु परेन, आनन्दले अब काम गर्दा भयो नि त।
आफ्नै भयो, आनन्दै भयो है। हजुर।
त्यसले गर्दाखेरि चाहिँ म चाहिँ अब आफै नै बरु आफ्नै लागि काम खोजेको मैले यो चाहिँ भनौँ न, आफ्नै लागि रोजगार, आफ्नै लागि काम खोजेर गरिरहेको छु सर यो।
आफ्नै लागि। हजुर। कति भयो?
अब यो चाहिँ सबै त्यही सकुलेन्टहरू, यो फुल्नेहरू नै हो। यो चाहिँ मैले बोन्साई गर्दैछु यसलाई।
हजुर। ए, यसलाई ए ए ए
हजुर यसलाई यस्तो आकार निकाल्दैछु होइन।
ए हजुर।
हजुर यसको पाना पनि छ। यो चाहिँ पछि चाहिँ हार्ट सेपकै बनाउनुको लागि हो सर के यो।
ए, यसको हजुर।
यो चाहिँ अब सेन्सोभेरिया उसमै आइटममै पर्छ यो।
हजुर।
यसलाई यता राखिदिउँ। अनि यो चाहिँ पछि चाहिँ अब आइडिया टेक्निक चाहिँ अब कस्तो हुन्छ भने यसलाई चाहिँ पछि मैले यो छोड्नुको कारण चाहिँ अब यसलाई पछि हजुर हार्ट सेपमा बनाउने।
जोड्ने हार्ट सेपकै बनाउने। हजुर।
हजुर त्यही हो। अब यो एजेलियाहरू हो, यो एजेलियाको कटिङहरू प्रायः अब सबै सकिसक्यो मसँग।
हजुर।
अनि यति नै छ सर भनौँ न। अब यस्तै यस्तै मेरो नर्सरीमा चाहिँ।
ए ए यस्तै छ है।
हजुर प्रायः।
अब लगभग हामी कुराकानीको अन्त्यमा पनि छौँ होइन।
हजुर सर
यो जस्तो अब तपाईँ यो कति मिटर छ, समुद्री सतहदेखि कति माथि छ यो ठाउँ?
यो 1800-1900 लगभग त्यस्तै छ सर।
1800-1900 मिटर माथि ल्याएर पनि तपाईँले यो चाहिँ नि अब कुनै त समुद्री सतहमा हुने फलहरू पनि छ यहाँ, फुलहरू होइन, त्यो तपाईँले यहाँ ल्याएर त्यसलाई पनि गर्दै हुनुहुन्छ।
हजुर हजुर छ। हजुर गर्दैछु। अब यिनीहरू एकदम मरुभूमिमा डेजर्ट प्लान्टहरू हो नि त यिनीहरू त।
ए यो चाहिँ हजुर।
हजुर अनि यिनीहरूलाई चाहिँ यो पुरा हिट हुन्छ पछि। अब यो गर्मी अब एकछिनबाट तातो आउनु थालिगयो यहाँ, यिनीहरूलाई चाहिँ त्यही भएकोले गर्दाखेरि गर्मीमै राख्नुपर्छ यो।
हजुर। यिनीहरूलाई चाहिँ एकदम तातो चाहियो।
हजुर हजुर। अनि यो एउटा सेन्सोभेरिया यो स्नेक प्लान्ट छ के सर, हेर्नुहोस् न यो स्वास्थ्यमा यस्तो हुन्छ क्या, स्वास्थ्य हुँदाखेरि यस्तो हुन्छ।
हजुर। ए ए हजुर। ए ए यो हजुर।
हजुर अनि अलिकति यो शीत पर्नु थालेपछि चाहिँ यो खालको सिम्टम हजुर हजुर देखा पर्छ क्या।
ए बिग्रिहाल्छ, बिग्रिन थाल्छ, गाह्रो हुन्छ है।
हजुर अनि
यस्तो बिरुवा पनि अनि तपाईँले रिस्क लिएर हुर्काइरहनु भएको छ यहाँ।
हजुर यसरी
जस चुनौतीमै मजा छ नि त, छन त होइन,
हजुर सबैभन्दा ठुलो कुरा चाहिँ चुनौतीमै मजा हुनु।
आत्मसन्तुष्टि पनि छ है।
हजुर आत्मसन्तुष्टि पनि छ।
के भन्न चाहनुहुन्छ जस्तो तपाईँ हामीले गरिएको कुराकानी है, यो कुराकानी हेर्ने हाम्रो आम दर्शक श्रोताहरूलाई होइन के भन्न चाहनुहुन्छ?
हजुर
तपाईँको व्यक्तिगत विचारहरू केही राखिदिनु न, केही छ?
व्यक्तिगत विचारहरू हजुर फर्स्ट अफ अल त हजुरहरू आइदिनु भयो, धेरै नै खुसी लाग्यो क्या मलाई। अब यस्तै हो नि त आफ्नो गाउँ आफ्नो भूगोल परिवेश नेपालमा चाहिँ जति पनि को मान्छेले के गर्दैछ भन्ने कुरा त यही माध्यमबाट पाउने त हो।
हजुर।
हजुरहरूले अब यति धेरै कष्ट गरेर आइदिनु भयो, धेरै धन्यवाद होइन।
हजुर। हजुर।
अनि अब के भन्न चाहन्छु अन्त्यमा भनेदेखि अब नेपालमा जति पनि बसिरहेको जनसङ्ख्या युवावर्गहरू हुनुहुन्छ उहाँहरूलाई केही कष्ट भोगौँ न, केही कष्ट भोगौँ, केही दुःख गरौँ, परिश्रम गरौँ। आज दुःख होला, भोलि अलिक दुःख होला, पर्सि आफ्नो भावी पिँढीले त पछि त केही मात्रामा स्टेप पार गर्दै गएपछि त एक दिन त अवश्य ठाउँमा पुगिन्छ। अनि हो त्यो गरौँ, आफ्नो मनलाई चाहिँ चञ्चल नगरौँ, एक धिमा भएर चाहिँ लागौँ भन्न चाहन्छु क्या। अनि यसलाई चाहिँ हाम्रो ठाउँ परिवेश आफैले चाहिँ अरूको काम गर्नुभन्दा आफ्नैमा काम गरेर चाहिँ आफ्नै भूगोल आफ्नै परिवेशलाई चिनाएर आफ्नो बेस बनाएर आफ्नो ठाउँमा बसेर विकास भनेको नै यही रहेछ सर।
हजुर।
अनि म उहाँहरूलाई यस्तै विकास गरौँ, आफ्नो ठाउँलाई चिनाउँ। अब यो काठमाडौँदेखि यहाँ आएर, इलामदेखि, पोखरादेखि, कुनै ठाउँदेखि चाहिँ आएर यहाँ बसेर हाम्रो बजारको होटलतिर खायो भने आफ्नो ठाउँको आफ्नैले खान्छ, त्यो फाइदै छैन हामीलाई।
हजुर हजुर,
तर बाहिरको मान्छे चाहिँ कसरी लिएर खुवाउँ, बाहिरको मान्छे लिएर बिरुवा कसरी बिकाउँ होइन, हो त्योतर्फ लागौँ। अनि हाम्रो देशको विकास पनि हुन्छ, आफूले पनि रोजगार पाइन्छ। यही भन्न चाहन्छु सबैजनालाई।
हस् हस्, धन्यवाद।